नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित हुने जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विशेष गरी जनताहरूका हक अधिकारका विषयमा र राज्यदेखि पछि परेका जनताहरूका हक अधिकारका विषयमा वकालत गर्दै आइरहेका छौँ र उहाँहरूको आवाज चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याउने प्रयास पनि यो कार्यक्रमको एउटा उद्देश्य पनि हो। सोही क्रममा आज हामीले चाहिँ विशेष गरी राज्यदेखि पछि परेको त्यो समुदाय र कुनै एउटा संस्था भनौँ र यी विषयहरूमा चाहिँ के छन् त राज्यले दिने हक अधिकारका विषयमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँले चाहिँ लामो समयदेखि पत्रकारितामा कलम चलाई आइराख्नु भएको छ र विशेष गरी उहाँले चाहिँ अपाङ्गताका सवाल र अधिकारमा चाहिँ उहाँले कार्यक्रम गरिराख्नु भएको छ, वकालत गरिराख्नु भएको छ, सरकारलाई घचघचाइराख्नु भएको छ र उहाँसँग हामी कुराकानी गर्छौँ। दर्शकवृन्द हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि मलाई यो अवसर दिनुभएकोमा।
धन्यवाद। सन्चै हुनुहुन्छ, के गरिराख्नु भएको छ यति बेला?
हजुर, म अहिले यति बेला विशेष गरी चाहिँ रेडियो सगरमाथामा रहेर अपाङ्गताका सवाल भन्ने कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको छु, जुन हाम्रो शुक्रबार बिहान 8 देखि 8:30 सम्म प्रसारण हुन्छ। यो साप्ताहिक कार्यक्रम हो। त्यसमा र अन्य पत्रकारिता क्षेत्रमै फ्रिल्यान्सरको रूपमा चाहिँ अपाङ्गता सम्बन्धी र अन्य विषयवस्तुमा जहाँ कार्यक्रमहरू हुन्छ, विशेष गरी बढी मात्रामा चाहिँ अपाङ्गता सम्बन्धी समाचारहरू लेख्ने, लेखहरू लेख्ने यस्ता कार्यहरूलाई चाहिँ अगाडि बढाउँदै व्यस्त नै रहेको छु।
त्यही त, पत्रकारितामा यहाँ चाहिँ कसरी जोडिनु भयो होइन, त्यो विगतलाई एकचोटि बताइदिनुहोस् न।
मेरो पत्रकारिता विशेष गरी म काठमाडौँमा जुन पढिरहेको थिएँ, काठमाडौँमा आएर पढ्दै गर्दा 2065 सालमा म कक्षा 12मा अध्ययनरत थिएँ। त्यति बेला चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारको लागि काम गर्ने संस्था, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि वकालत तथा पैरवीहरू गर्ने संस्था थियो, जुन नेपाल अपाङ्ग मानवाधिकार केन्द्र भन्ने। त्यहाँबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका आवाजहरूलाई उजागर गर्नको लागि, सम्बन्धित निकायमा पुर्याउनको लागि, उनीहरूको पक्षमा वकालत तथा पैरवीहरू गर्नको लागि चाहिँ उहाँहरूले स्थापना कालदेखि नै होला सायद अपाङ्गता आवाज भन्ने रेडियो कार्यक्रम र मासिक पत्रिका सञ्चालन गर्नुहुँदो रहेछ। रेडियो कार्यक्रम साप्ताहिक थियो भने मासिक पत्रिका अथवा मासिक नै भइहाल्यो, मन्थली। अनि त्यो कार्यक्रमको लागि चाहिँ मलाई संवाददाताको रूपमा, म त्यहाँ कर्मचारीको रूपमा चाहिँ त्यहाँ काम गर्ने अवसर पाएँ। मेरो सुरुवाती चाहिँ 2065 सालबाट नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा सञ्चालित अपाङ्गता आवाज रेडियो कार्यक्रम र पत्रिका मार्फत चाहिँ भएको।
त्यसरी चाहिँ यहाँ चाहिँ प्रवेश गर्नुभयो कि र त्यति बेला यहाँले चाहिँ 2065 सालमा सुरुवात गर्नुभयो। त्यसमाथि पनि विशेष गरी अपाङ्गताका विषयमा चाहिँ यहाँले वकालत गर्नुभयो नि त, पैरवी गर्नुभयो। त्यति बेलाको अवस्थामा चाहिँ कसरी चाहिँ काम गर्नुहुन्थ्यो, कसरी चाहिँ समाचार दिनुहुन्थ्यो यहाँले चाहिँ?
पैरवी भन्दा नि अब पैरवी संस्थागत रूपमा गर्दा हामीले पत्रकारिता मार्फत चाहिँ गरियो त्यो होइन।
त्यही त।
त्यो चाहिँ विशेष गरी अब हामी अपाङ्गता भएका व्यक्तिहरूका विषयमा जहाँ जहाँ कार्यक्रमहरू भइरहेका छन् ती कार्यक्रममा भएका कुराहरूलाई ल्याएर एउटा समाचारको माध्यम मार्फत, एउटा फिचर मार्फत, अनि त्यसपछि रेडियो कार्यक्रमै मार्फत पनि कति बाइटहरूसहित समावेश गर्दै अनि विभिन्न विषयवस्तुमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, सामाजिक अवधारणाहरू लगायतको कुरा, राज्यले गरेका के के व्यवस्थाहरू रहेको छ, त्यस्तै गरेर उनीहरूलाई आवश्यक के छ, के कुराले चुनौती भइरहेको छ, के कुराले अगाडि बढ्न सकिएको छैन भन्ने कुरालाई चाहिँ हामीले त्यो पत्रकारिता मार्फत चाहिँ अगाडि बढाइरहेको।
त्यसरी चाहिँ फोकस गर्नुभयो भनौँ न। यहाँ स्वयं नै एउटा अपाङ्गता हुनुहुन्छ भनौँ न, दलित समुदायबाट पनि यहाँले प्रवेश गर्नुभयो। कस्ता खालको यहाँले चाहिँ त्यति बेला चाहिँ के के समस्याहरू झेल्नुभयो त? हुन्छ नि अब जस्तै समग्रमा थुप्रै पत्रकार हुन्छन्, ती पत्रकारले पाउने सेवा सुविधा र यहाँले पाउने सेवा सुविधामा कस्ता खालको समस्याहरू चाहिँ यहाँले चाहिँ झेल्नुभयो?
भन्नाले आफ्नो व्यक्तिगत समस्या अथवा काम गर्दाखेरिको समस्या?
काम गर्दाखेरिको चाहिँ जस्तै यहाँले चाहिँ त्यहाँ पत्रकारितामा प्रवेश गर्नुभयो नि त, प्रवेश गरिसकेपछि हुन्छ नि त कोहीले अब यो अपाङ्गता भनेर चाहिँ यसले गर्न सक्दैन भनेर पनि अब एक खालको चाहिँ मनोबल गिराएको हुन्छ नि त होइन, त्यसलाई चाहिँ कसरी हेरे?
जस्तो मेरो सुरुवाती अब हुन त म अपाङ्गता भएकै व्यक्ति भएर होला, अपाङ्गतैको क्षेत्रमा काम गर्ने संस्थाले मलाई अवसर दिनुभयो। अपाङ्गतासँग सम्बन्धित नभएको जुनै पनि निकायहरू हुनुहुन्छ अथवा मिडिया नै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई अवसर दिएको मैले पाएको छैन।
त्यही त, किनभने उहाँले सबल व्यक्तिलाई त गर्न सक्दैन भनेको हुन्छ भनेपछि अलिकति शरीरमा केही कमी कमजोरी भयो भने त पहिले नै गर्न सक्दैन, हेरासमेन्ट गरे जस्तो हुन्छ नि त।
त्यस्तो त्यो भोग्नु भएको छ भनेको।
त्यो छ। जस्तो मैले भोगेको छु त्यो चाहिँ। जस्तो मैले नेपाल अपाङ्ग मानव अधिकार केन्द्रमा 2065 सालबाट कामको सुरुवात गरेँ। कतिपय अवस्थामा हामी त्यहीँबाट पनि कार्यक्रममा जाँदाखेरि जस्तो मलाई यादै छ त्यति बेला 66-67 होला, जिल्ला प्रशासन, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा एउटा कार्यक्रम भइरहँदा त्यहाँको प्रमुख मान्छे हुनुहुन्थ्यो होला सायद, उहाँले चाहिँ मैले यसरी रेकर्डहरू गर्थेँ, उहाँले चाहिँ मलाई रिसाउनु भएको थियो क्या, अब यो अपाङ्गहरूले के गर्ने होला र म के बोल्छु अथवा उसले के रेकर्ड गरिदिन्छ भन्ने भयो, के भयो, तपाईँले रेकर्ड बन्द गर्नुहोस् भनेर मलाई एकदम गाली गर्नुभएको थियो होइन।
त्यही त, अविश्वास गरेर गऱ्यो नि त त्यो त होइन।
त्यो त म स्टाफ थिएँ होइन, मलाई त्यस्तो केही पनि थाहा थिएन। अनि त्यसपछि सर उहाँसँग अनुमति नै नलिकन त्यो ज्ञापन पत्र बुझाउन जाने कार्यक्रमै हुन्थेन। अनि त्यति बेला उहाँहरूले बोलेको बोलीलाई रेकर्डमा ल्याएर रेकर्ड गरेर अनि हामीले समाचारको साथै उहाँको बाइटै बजाइदिन्थ्यौँ होइन। त्यही गर्दा त्यो थाहा हुँदा हुँदै पनि उहाँले चाहिँ अब त्यो अपाङ्गता भएको व्यक्तिलाई मलाई लाग्छ अलि डोमिनेटै गरेको हो जस्तो लाग्छ। एउटा चाहिँ त्यो थियो भने अर्को चाहिँ मैले एकदमै भोगेको चाहिँ के थियो भन्दा जब मैले त्यहाँ 12 वर्ष जति काम गरेँ त्यो अफिसमा, काम आर्थिक सम्बन्धीको पत्रिका हो सायद त्यो होइन मलाई लाग्छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मेरो सबै डकुमेन्टहरू बुझाएँ मैले होइन, मैले काम गरेको अनुभवदेखि लिएर सबै कुराहरू बुझाएँ। बुझाइसके पछाडि त्यो त्यहाँ चाहिँ मलाई स्टाफको रूपमा बोलाउनुहुन्छ भने एकदम 100% जस्तै भइसकेको थिएँ कि म चाहिँ त्यो पहिलाको कुरा गरे अनुसार। त्यसपछि अन्तिममा मलाई चाहिँ उहाँले के सोध्नुभयो भन्दा कहाँ बस्छौ भनेपछि म त जोरपाटी बस्छु। अनि त्यसपछि के साधन चलाउँछौ, युज गर्छौ भन्नुभयो। उहाँले बाइक स्कुटर सोध्नु भएको रहेछ होइन, मैले स्कुटर चलाउँछु भने। अनि त्यसपछि फेरि होइन अब उहाँले के चाहिँ भन्नु भएन होइन, मलाई अपाङ्गता भन्ने थाहा छैन, 5 तला थियो, म हिँडेर गइरहेको थिएँ कि।
ए ए
अनि त्यसपछि फेरि अब पछि के होला कसो होला, अब फेरि हामी अपाङ्गता भएको व्यक्तिहरूले प्रयोग गर्ने विशेष गरी चार पङ्क्रे स्कुटरलाई त उहाँहरूले आश्चर्यजनक रूपमा लिनुहुन्छ, पछि थाहा पाउँदा अप्ठ्यारो होला भनेर मैले चार पङ्क्रे स्कुटर भने। कस्तो भनेपछि यस्तो यस्तो भने पछाडि उहाँले चाहिँ ल ठिक छ तिम्रो फोन आउँछ होला भनेपछि त्यो फोनै आएन क्या। यदि मैले चार पाङ्ग्रे स्कुटर नभनेको हो भने सायद म त्यहाँ आउँथ्यो होला।
त्यहाँ चाहिँ फोन आउँथ्यो होला। हो।
मैले चार पाङ्ग्रे स्कुटर भने लास्टमा मैले चार पाङ्ग्रे स्कुटर भने पछाडि अहिले गर्न सक्दैन भन्ने उहाँहरूलाई भयो कि। अब कतिपयले चाहिँ त्यही हो, हाम्रो क्षमतालाई हेर्नुहुन्न, हाम्रो योग्यतालाई हेर्नुहुन्न, हाम्रो अपाङ्गतालाई मात्रै हेर्नुहुन्छ क्या, कमजोरीलाई हेर्नुहुन्छ। कमजोरी पनि के छ भने अपाङ्गता एउटा शारीरिक अपाङ्गता भएको व्यक्ति, विशेष गरी व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएको व्यक्तिलाई ऊ अनुकूलको कम्प्युटरको टेबलहरू, ऊ अनुकूलको त्यो व्हिलचेयर जाने ठाउँहरू बनाएर एउटा रुम बनाउने हो भने त उहाँले त्यहाँ बसेर काम गर्न सक्नुहुन्छ नि त।
त्यही त।
ब्लाइन्ड साथीहरूलाई, दृष्टिविहीन साथीहरूको लागि चाहिँ अहिले मान्यता के दिइरहेको छ भन्दा नेपालमा पनि गर्ने भन्ने चाहिँ छ। इङ्ग्लिसको त्यो जजले इङ्ग्लिस पनि बोलिदिन्छ, त्यस पछाडि युनिकोड चाहिँ पढिदिन्छ। युनिकोडको सफ्टवेयर राखेर अनि त्यो अहिले भएको प्रविधिहरूलाई प्रयोग गराएर उहाँलाई काम गर्ने अवसर दिने भने त गर्नुहुन्छ नि त। पुरै खटेर होइन एकदमै अब हुन्छ नि देख्दाखेरि आकर्षकै रूपमा चाहिँ चाहनुहुन्छ अधिकांशले।
त्यही त।
अब हामीलाई चाहिँ
त्यही त, भौतिक भौतिक शरीरले राम्रो हेर्नुहुन्छ कि मान्छेको एउटा दिमागबाट चल्ने त्यो चिजलाई चाहिँ दोस्रो रूपमा हेरिन्छ नि त, होइन?
दोस्रो रूपमा हेरिन्छ, त्यसले गर्दाखेरि चाहिँ त्योहरू धेरै भएको छ। त्यस्तै फेरि एकचोटि प्रेस काउन्सिलको एकजना सरले भन्नुभयो, अब मलाई चिनिरहनु भएको होइन, त्यो एकजना सरलाई, मैले सरको नाम चाहिँ बिर्सेँ, मैले नाम थाहा भए भनिदिन्थेँ मैले होइन, बिर्सेँ।
अँ अँ अँ
उहाँ गएर भेट्नुहोस्, अनलाइनमा मान्छे चाहियो भन्नुभएको थियो।
उम्,
अनि गए पछाडि अनामनगरमा गएँ, गएर चार पाँचवटा स्कुटर हो कि सर अगाडि हुनु हुँदो रहेछ। अनि गए पछाडि भेट्यो अरे। अनि त्यस पछाडि होइन बहिनी अहिले हामीलाई आवश्यक छैन मान्छे भनिदिनु, चार पाँचवटा स्कुटरमा आएको देखेर।
उम्,
तर उहाँलाई मान्छे आवश्यक थियो क्या। उल्टो मलाई के भन्नु भन्दा तपाईँ राम्ररी पढ्नुहोस्, यस्तो गर्नुहोस् त उहाँले भन्नै पर्ने थिएन नि, मैले पढिसकेको थिएँ क्या।
त्यही त। उहाँ त्यही त, उहाँले चाहिँ नराख्ने एउटा त्यो देख्यो नि त।
तर उहाँले पनि दिनु भएन त्यसरी देखियो
राख्ने भएको भए त अब उसले काम गर्न सक्छ, उसलाई राख्नुपर्छ भन्ने भन्दा नि बाहिरी आवरण हेऱ्यो नि त।
फेरि। अनि विशेष गरी यो चाहिँ के छ भन्दा अपाङ्गता भएको व्यक्तिहरूको कुरा गर्दाखेरि अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाले अवसर दिनुहुन्छ।
तर उम्, उम्,
अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्था नभएका भनौँ न, गैर अपाङ्गता के भन्छ त्यो संस्था, मिलाउनु होला संस्था हो, तिनीहरूले चाहिँ एकदम के झ्याप्पै राखिहालेको, उनीहरूको क्षमताहरूको कदर गरेको, योग्यताको कदर गरेको र तिनीहरूलाई काम गर्ने अवसर दिएको चाहिँ मैले एकदम बिरलै पाएको छु।
उम्, गैर अपाङ्गता संस्था भनौँ न। अँ, त्यही त।
अब कुनै कुनैले दिनुभएको छ, अधिकांशले चाहिँ दिनुभएको छैन।
त्यही त, भनेपछि यदि अपाङ्गता संस्था नभएपछि, यदि नभइदिएको भए त काम गर्न त धेरै गाह्रो हुन्थ्यो नि त, होइन?
धेरै गाह्रो,
किनभने जहाँ अपाङ्गता संस्था छ उहाँले त बुझ्नुहुन्छ नि त, यस्तो यो हो, यसरी चाहिँ उहाँलाई मोटिभेट गर्नुपर्छ, यसरी राख्नुपर्छ, अवसर दिनुपर्छ भनेर। अन्यले त नबुझ्दो रहेछ।
नबुझ्ने, फेरि जति वकालत गरे पनि नबुझ्ने कि
र त्यही त, यो त मिडियामा देखिएको समस्या यहाँले प्रत्यक्ष भोग्नुभयो। यहाँ जस्तै थुप्रै थुप्रै अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि आफ्नो जिन्दगी बिताइराख्नु भएको छ। ठिक छ, शरीरको एउटा भाग अपाङ्ग भयो भने उसको दिमाग त अब धेरै होइन अगाडि बढ्न सक्छ नि, उसले धेरै राष्ट्र परिवर्तन गर्न सक्छ नि, तर त्यो बुझेको अवस्था छैन कि।
काम गर्छ। हजुर,
तर समाजले पनि कसरी हेर्दो रहेछ त?
एउटा अपाङ्गता भएको व्यक्ति उसको प्रतिभा हुँदाहुँदै पनि यसले गर्न सक्छ भन्दा भन्दै समाजले चाहिँ कसरी चाहिँ हेरिरहेको छ? साथ सपोर्ट पाउनु भएको थियो त यहाँले?
समाजको दृष्टिकोण त के छ भन्दा अपाङ्गता हो यो भन्ने उसलाई थाहा छ, तर अपाङ्गता भित्रको चुनौती के छ भन्ने चाहिँ उसले बुझ्नै चाहँदैन क्या।
त्यस्तो छ।
यसरी मात्रै हेरिदिन्छ कि के अरे एउटा हास्य व्यङ्ग्यको रूपमा पनि हेरिदिन्छ कतिपय अवस्थामा होइन। अनि उनीहरूले केही नै गर्नै सक्दैन भनेर सधैँ कमजोरीको रूपमै राखिदिन्छ क्या।
यो चाहिँ परिवारदेखि समाजदेखि नै हुन्छ कि बाहिर बाहिर आएर मात्रै हुन्छ यस्तो?
जस्तो अधिकांश चाहिँ समाजमा हुन्छ, परिवारले त घर परिवारमा त अधिकांशको हुँदैन।
घर
अब कतिपयमा बिरलै भेटिन्छन्, अब परिवारले अलि सपोर्ट नगरेको भन्ने कुराहरू बिरलै भेटिन्छ। न परिवारले सपोर्ट गर्दा गर्दा होइन, अपाङ्गतै भएको परिवारमा, छोराछोरी भएको परिवारमा समाजले त्यही परिवारलाई नै नकारात्मक रूपले हेरिदिन्छ क्या। जस्तो ऊ त्यो परिवारमा एकजना अपाङ्गता छ भने उसको आमा बाउ दाजुभाइहरूलाई चाहिँ के हुन्छ भन्दा काम गर्ने बेलामा पनि रोजगारको कुराहरू दिन्थे, यो अपाङ्गता यिनीहरूको त कस्तो भएर भएको, यिनीहरूको पूर्वजन्मको पापले गर्दा यस्तो भएको भन्ने त्यो एउटा समस्या समाजले हेर्ने छ भने, अर्को बिहेबारीको कुरा गर्दाखेरि घरमा छोरा वा छोरी अपाङ्गता छ भने अर्को अपाङ्गता नभएको सन्तानलाई बिहे गर्नलाई चुनौती हुन्छ होइन, उनीहरूले दिन मान्दैन, ए त यस्तो नराम्रो भन्ने कुराहरू पनि त्यो धेरैहरू देखिएको छ।
भनेपछि त्यही त, त्यस्तो खालको समस्या नि यहाँहरूले खेप्नु परेको छ भनौँ न।
खेप्नु त धेरै परेको छ, यसले केही गर्नै सक्दैन यो, अब उनीहरूलाई चाहिँ रिस उठ्दाखेरि पनि भन्ने खालको शब्दहरू आफ्नै अब आफ्नो घर परिवार भन्दा काका काकीहरूदेखि लिएर हुन्छ नि, उनीहरूले पनि भन्ने एकदम अपाङ्गताको उपनामहरू राखेर भन्ने, अनि त्यस्तो भन्नेहरू धेरै हुन्छ। अनि त्यो के गर्न सक्छ र यहाँ अपाङ्गतै नभएकोले के गर्न सकेको छैन भने उसले के गर्न सक्छ र भनेर मनोबल गिराइदिने,
त्यही त, सपाङ्गले त गर्न सकेको छैन, अपाङ्गले त कहाँ गर्न सक्छ भन्ने कुरा छ।
कहाँ गर्न सक्छ भन्ने कुराहरू चाहिँ छ।
र अब पछिल्लो पटक देशमा आमूल परिवर्तन पनि आइसकेको छ। आमूल परिवर्तन आइसक्यो, संविधान लेखियो, सबै जात जाति भाषा धर्म संस्कृतिको हक अधिकार प्राप्त गर्ने, चाहे अपाङ्गको होस् होइन, चाहे तेस्रो लिङ्गीको किन नहोस् या दलितको मुस्लिमको, त्यस्तो खालको अधिकार, एउटा मौलिक अधिकार दिइसकेको छ कि संविधानले। यो संविधानले अधिकार दिइसकेपछिको अवस्थालाई चाहिँ यहाँले नजिकबाट कसरी हेर्नु भएको छ? त्यो केही प्रत्याभूति गर्नु पाउनु भएको छ त, मैले अधिकार पाएँ भन्ने कुरा?
संविधानमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई लेखिएको छ, अब तर व्यवहारमा लागू चाहिँ भएको छैन। जस्तो निःशुल्क शिक्षा भनेको छ होइन, उच्च शिक्षाको लागि निःशुल्क शिक्षा भनेको छ। अब कतिपयमा टियुले त्रिभुवन विश्वविद्यालय अन्तर्गतकोले चाहिँ दिएको हुन्छ, फेरि पियुमा चाहिँ नदिँदो रहेछ, पियुमा चाहिँ दिएन। हामीले चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा अब मैले मास्टर्स पढ्ने बेला पैसा तिरेर पढ्नु पऱ्यो, पढ्नु मैले फेरि टियुमा पढ्दाखेरि ब्याचलर पढ्दाखेरि त मैले निःशुल्कै पढेको। अनि त्यसपछि अर्को शिक्षाको कुरा गर्दाखेरि यो 12सम्म, पहिला त 10सम्म हुन्थ्यो होइन, अहिले त 12सम्म गयो नि त, तर एसी दिएर 12 जाने हो नि त। होस्टेलमा बसेर पढेका जति पनि अपाङ्गता भएका विद्यार्थीहरू छन् नि, उनीहरूलाई त्यो शिक्षा विभागबाट, पहिलाको शिक्षा विभागबाट जुन छात्रवृत्ति भनेर दिन्थ्यो, 12मा त फेरि नदिने। त्यसले गर्दा त्यो स्कुल 10 कक्षा पास आउट भए पछाडिको चुनौतीहरू छ क्या, कहाँ बसेर पढ्ने के भन्ने कुरा त्यहाँ होस्टेल हुँदैन, अनि त्यहाँ त्यो चुनौतीहरू छ, लागू चाहिँ भएको छैन।
त्यही त,
रोजगारको कुराहरू गरौँ भने त्यस्तै छ, अब अपाङ्गता परिचय पत्रको आधारमा सेवा सुविधा दिने भनेको हुन्छ, अब रोजगारमा प्राथमिकता दिने भनेको हुन्छ, यातायातमा छुट दिने भनेको हुन्छ होइन। त्यस्तो कुराहरू चाहिँ हुँदैन क्या, पाइँदैन।
त्यो लेखिए पनि पाउनु भएको छैन।
अब यातायातमा त यति नराम्रो व्यवहार गरेको हुन्छ त्यो चालक सहचालकहरूले होइन, अब देखिने अपाङ्गतालाई विशेष गरी अब व्हिलचेयर प्रयोगकर्ता साथीहरूलाई गाडी नरोकिदिएको कति पीडाहरू छ, देखेको छ।
त्यो त हामीले पनि देखेको छौँ प्रत्यक्ष पनि।
अनि त्यसपछि ब्लाइन्ड साथीहरूलाई त्यस्तै छ। अब जस्तो मेरो अपाङ्गता देखिँदैन, मेरो खुट्टाको अपाङ्गता चाहिँ देखिँदैन, म जुत्ता लाएर हिँड्दाखेरि देखिँदैन, तर मेरो अपाङ्गता देखिँदैन भनेर मैले अब छुट दिएन भनेर देखाउने कुरो त भएन।
त्यही त, आफ्नो अधिकारदेखि त वञ्चित हुनु भएन नि त।
तर हामीले अपाङ्गता परिचय पत्र देखाउँदाखेरि उनीहरूले च्यातिदिने धेरै हुन्छ कि, मेरो चाहिँ च्यातिदिएको छ कि मैले 70 65 66 67 सालतिर म आरआर पढ्दाखेरि उनीहरूले मेरो परिचय पत्रै च्यातिदिएको छ कि यो होइन भनेर, झुट बोल्यो भनेर क्या।
यो अपाङ्ग होइन झुट बोल्यो भनेर कि त्यस्तो खालको।
त्यस्तो त्यस्तो त्यो अहिले पनि छ। अब व्हिलचेयर प्रयोगकर्ता साथीहरूलाई हामी सोच्छौँ कतै कार्यक्रममा जानु पऱ्यो भने उनीहरूले गाडीमै नचढाउने गर्दाखेरि चाहिँ त्यहाँ जान सक्नुहुन्न। यो साझा यातायातले चाहिँ चढाउँछ भन्ने कुराहरू भएको थियो। जस्तो कनकमणि सरहरू त अपाङ्गता भएका व्यक्तिहरूकै लागि काम गर्ने हो, उहाँहरूद्वारा नै आएको हो नि त यातायात, साझा यातायात त।
हो।
तर त्यही पनि व्हिलचेयर राख्दाखेरि हाम्रो ऱ्याम्प भाँचिन्छ भनेर राख्नुहुन्न अरे क्या। त्यो भन्नुभएको उहाँहरूले हुलचेयरमा जाँदाखेरि त ऱ्याम्प यता राखिदिँदो रहेछ, अन्त ऱ्याम्प भाँचिन्छ भन्ने डर के उनीहरूलाई चाहिँ। अनि त्यो कसरी उनीहरूले त्यो यातायातमा सेवा सुविधा पाए त? अब हामी पैसा तिर्छौँ भन्दा नि पाउँदैन क्या त्यो कुराहरू।
त्यही त,
अर्को कुरा भौतिक संरचनाको कुरा गर्नुहुन्छ भन्दा सार्वजनिक निकाय त हामी सबैका लागि हो नि त।
त्यही त।
कुनै रेस्टुरेन्टमा गएर खाना खान पाउनु त हाम्रो पनि हो, तर त्यहाँ जान सक्ने ऊ नै छैन, वातावरणै छैन। हामी त पैसा तिरेर खान जान्छौँ भनेर ढोकैसम्म पुग्दैन, उनीहरूले के सोच्छन्, माग्ने सोच्छन् कि हामीलाई, तपाईँहरूलाई यहाँ छैन, तपाईँहरू के माग्न आउनुभएको लगायतको कुराहरू हुन्छ कि
है, त्यो बाहिरी आवरण हेर्ने बित्तिकै भित्र इन्ट्री पनि नगराउने कि।
आवरण हेर्ने बित्तिकै। अनि दृष्टिविहीनहरूको हकमा के रहेछ भन्दाखेरि उहाँहरू चाहिँ अब रोजगारको लागि धुप बेच्नुहुन्छ होइन। अनि एक दुईजना साथीहरूले धुप बेच्न हिँडिरहेकोलाई देखेर अनि अर्को अब मजाले काम गर्ने मान्छे हुनुहुन्छ उसमा, अब एनजिओमा केमा काम गर्नुहुन्छ, ल्यापटप बोकेर ब्यागमा हिँड्नुहुन्छ, अनि उसलाई पनि त्यो ब्याग बोकेको देखे पछाडि चाहिँ धुप बेच्न आएको भनेर चाहिँ भन्ने के उहाँहरूले चाहिँ त्यो भन्ने
त्यही त, त्यही त, बाहिरी एनालाइसिस गर्ने कि उहाँहरूले अब भित्री कुरा चाहिँ बुझ्नु भएको छैन, अब आफ्नो तरिकाले चाहिँ उहाँहरूले भनेपछि समाज अब कानुन नियम बने पनि संविधान बने पनि त्यो कुरा चाहिँ बुझेको छैन कि।
बुझेको छैन
भनेपछि अब पछाडि परेको समुदाय चाहे अपाङ्ग हो चाहे दलित मुस्लिम जनजाति भयो भने पनि माथि उच्च लेभलका व्यक्तिहरूले पनि त्यो बुझ्नै नचाहँदो रहेछ कि।
नजाने। अब दलितकै हकमा कुरा गर्नुहुन्छ भन्दा पनि उहाँहरू पनि एउटा सामाजिक क्षेत्रमा काम गर्ने निकाय हो होइन। अपाङ्गताकै कुरा गर्दाखेरि दलित सम्बन्धी काम गर्ने सङ्घ संस्थाले अपाङ्गता भएका दलितलाई समेटेको मैले देखाएको छैन होइन। उहाँहरूले समेट्नुहुन्छ, अब एकदम प्रतिष्ठित व्यक्ति भइसकेको, आफ्नो नामहरू बनाइसक्नु भएको, अर्काको लागि सेवा दिइसक्नु भएको व्यक्तिहरूले चिन्नुहुन्छ, उहाँहरूको लागि काम गर्नुहुन्छ पनि। तर हामी जस्तो बाहिर हुन्छ नि एउटा कुनामा रहेको मान्छे होइन, अब त्यस्तोको लागि गर्नु न।
त्यही त।
म अपाङ्गता भएको व्यक्ति, शारीरिक अपाङ्गता, मैले यहाँ पैसा के अरे 60-61 सालमा आएर काठमाडौँ आएर मलाई पढ्ने ठाउँ थिएन। त्यो हुँदाखेरि दलित सम्बन्धी काम गर्ने कुनै पनि संस्थाले मलाई सहयोग गरेको होइन। म यो एकदम तपाईँले यसरी नै बजाइदिए हुन्छ हेर्नुहोस्।
है।
दलित सम्बन्धी काम गर्ने संस्था एकदम मैले चिनेको थिइनँ, दलित आयोग गएँ, त्यहाँबाट पनि केही भएन। त्यसपछि अरू विभिन्न सङ्घ संस्थाहरू हुँदो रहेछ, मलाई थाहा थिएन।
त्यही त।
त्यसपछि जब चितवनको बुद्धि विश्वकर्मा र बालमाया विश्वकर्मा भन्ने भेटिनु भयो, कुनै एकजना हाम्रो निरु विश्वकर्मा भन्ने साथी मार्फत भेटिनु भएको थियो। हामी राष्ट्रिय अपाङ्ग कोषमा सिलाइ सिक्दा गर्दाखेरि यदि बुद्धि विश्वकर्मा मैले शहीद गेटमा हिँड्दाखेरि नभेटेको भए म यो सडकमा कि म बलात्कृत हुन्थेँ होला, कि म के हुन्थेँ होला, कि किन मेरो बस्ने ठाउँै थिएन होइन, कि म यहाँबाट यो ठाउँ छोडेर पोखरा गएर बस्नुपर्ने हुन्थ्यो, हुन्थेन।
त्यही त, त्यही त, हेर्ने मान्छे पनि कोही थिएन।
अब पोखरामा गएर बस्दाखेरि त अब यहाँको जस्तो अवसर फेरि त्यहाँ नभए हुन्थेन। अब यदि त्यहाँ भएको भए त म यहाँ आएर बस्नै पर्ने थिएन होइन,
हो, त्यही त। अहिले यहाँ यो स्टेजमा नि आएर हामी बोल्ने पनि वार्तालाप पनि गर्न थिएनौँ।
बोल्ने थिएनौँ। त्यसले गर्दाखेरि दलित सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले पनि म यही कार्यक्रम मार्फत भन्छु कि अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दाखेरि दलित अपाङ्गता भएका व्यक्तिहरूलाई पनि एकचोटि हेर्नु होला, उनीहरू कहाँ छन्, के छन्, कसरी गर्छन्, हामीले कसरी गर्न सकिन्छ भने उहाँहरूले त्यो तथ्याङ्कहरू निकाल्नुहुन्छ कि निकाल्नु भएको थियो एउटा कुनै संस्थाले तथ्याङ्कहरू निकाल्नु भएको थियो कति महिलाहरू हिंसामा परेका छन् भनेर।
त्यही त।
दलित सम्बन्धी काम गर्ने संस्था छ, त्यसमा यो भित्र त अपाङ्गता भएको महिला पनि पर्छन् नि है दलित भनेर सोच्नु पर्थ्यो नि त। तर अपाङ्गताको अ पनि भएन कि, अन्त कसरी त्यस्तो भयो त, अब यो कहाँ पुग्यो त वकालतको कुराहरू त्यहाँ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही त, त्यही त। अब सम्बन्धित जो निकाय छ जसले हेर्नुपर्ने हो होइन, एउटा अभिभावकको भूमिका खेलेको छ नि त, उहाँहरूले हेर्नुभएको छैन कि। र यहाँले सङ्घर्ष गर्दै गर्दाखेरि अब जीवनमा त मान्छेको थुप्रै हुन्छ नि त, कोहीले म डक्टर बन्छु, कोहीले पाइलट बन्छु, म टिचर बन्छु, कोहीले चाहिँ म अब कुनै अब नेतै बन्छु भन्ने सपना थियो नि त। अब हाम्रो शर्मिलाजीले चाहिँ म सञ्चार क्षेत्रमै लाग्छु, अब अपाङ्गताकै म एउटा सामाजिक अभियन्ता हुन्छु भनेर कसरी सोच्नु भएको थियो? सपना, सानोको सपना यो थियो?
त्यस्तो थिएन।
त्यही त, अब मिडियामा कसरी आउनुभयो त भन्ने।
जब म पोखरा पढ्दै गर्दाखेरि हामी त त्यतिखेर के हुन्थ्यो भन्दा हामीले पोखरा पढ्दाखेरि अब त्यो 58-59 को कुरा हो, त्यहाँ पिएन क्याम्पस जान्थेँ होइन, पृथ्वीनारायण क्याम्पस पढ्थेँ, पास भइसकेपछि टिचर बन्थ्यो अधिकांश। यो पढेपछि टिचर बन्ने रहेछ भन्ने चाहिँ हुन्थ्यो, पढाउनु पर्ने रहेछ भन्थ्यो। अनि हामीले स्कुल लेभलमा पढ्दाखेरि पनि त्यो प्र्याक्टिकलमा हामीले एजुकेसन पढ्नु पर्थ्यो। खोजीमा काठमाडौँ आइपुगेँ 60 सालमा। काठमाडौँ आइसकेपछि सुरु मेरो यात्रा भनेको 60 सालमा राष्ट्रिय अपाङ्ग कोष हो अहिले, त्यतिखेरको अपाङ्ग सहायता कोष भन्ने थियो भिरकुटी मण्डपमा, सिलाइ सिकाउनु हुँदो रहेछ। अनि त्यहाँ आएर सिलाइ सिक्दाखेरि अनि त्यहाँको यहाँको साथीहरू भेटियो, अपाङ्गता भएको व्यक्तिहरू भेटियो, चिनियो। कतिपय अवस्थामा अपाङ्गता आफूलाई अपाङ्गता भन्ने पनि थाहा थिएन कि मलाई, चिनियो।
त्यही त। ए ए।
अनि चिनिए पछाडि अपाङ्गता भएको व्यक्तिहरूलाई यसरी पढाउने ठाउँहरू पनि छ भन्ने भए पछाडि मैले पोखरामा एसएलसी फेल भएको हो मान्छे, 59मा एसएलसी फेल भएको मान्छे 60मा आएर यहाँ त्यो सिकेर अनि फेरि 61मा आएर अपाङ्ग सङ्घमा एकजना साथी मार्फत लगिदिनु भयो।
अँ।
अब त्यहाँभित्र अब एकदम दुःख गरेर पढ्नु पऱ्यो होइन, एकदम बस्ने ठाउँ पनि नभएर लगायतको कुराहरू गरेर बस्नु पऱ्यो। जब म त्यसरी पढ्दै गर्दाखेरि अब त्यतिखेर पनि मलाई म पढेर के बन्ने भन्ने सोच छैन कि मलाई एसएलसी एनी how SLC pass गर्नु छ, त्यति छ, मलाई केही चाहिएको छैन, त्यसपछि जहाँ जे हुन्छ हुन्छ भन्ने थियो।
त्यही त, pass हुनुपर्नेछ। अँ। तर पढ्नुपर्छ भने त्यो सोच त रहेछ नि त है।
पढ्नुपर्छ भने त यही बन्छु भन्ने चाहिँ भएन क्या मलाई। जब मैले त्यहाँ एसएलसी पास गरेँ नि, अब +2 कहाँ पढ्ने होला भन्ने भयो होइन।
अँ। अँ।
अब कहाँ पढ्ने होला भन्दाखेरि हाम्रो अहिले बौद्धमा यो कुमारी बोर्डिङ स्कुल भन्ने थियो, केप्स भन्छ त्यहाँ होइन।
उम्,
त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूलाई उहाँहरूले पढाउनु हुँदो रहेछ।
उम्।
अब 3-4 जना हुने त्यतिखेर त होइन, 4-5 जना हुने बढीमा।
त्यो धेरै हुन्थेन नि त।
अनि अब घर आफ्नो समस्या भन्यो भने कोहीको चाहिँ हुने साथीहरूलाई पैसै तिर्न लगाउने, नहुनेलाई आधी तिर आधी हामी गराउँछौँ भने त्यस्तो खालको एउटा समन्वयमा गराउनु हुँदो रहेछ।
उम्,
अनि त्यहाँ भर्ना गर्न जाने क्रममा मेरो एउटा सँगै पढेको साथी हुनुहुन्थ्यो सजीव श्रेष्ठ भन्ने, अहिले पनि हुनुहुन्छ।
उम्।
हामी 8, 9, 10 सँगै पढायो हो अपाङ्ग सङ्घमा, ऊ पनि शारीरिक अपाङ्गता हो।
ए,
अनि उसले आएर त्यो केप्स स्कुलमा भर्ना गरेर गयो। अनि गइसकेपछि अनि तिमी कहाँ पढ्ने भनेपछि मलाई केही थाहै छैन, अब म कहाँ पढ्ने के गर्ने, बस्ने ठाउँै छैन मेरो।
त्यही त, बढ्ने ठाउँ त छैन अब।
होस्टेल बसेको थिएँ अपाङ्ग महिला सङ्घकोमा, त्यही पनि एसएलसी पछि बस्नु नपाउने भनेको थियो होइन, कहाँ के गरेर बस्ने थाहा छैन भने पछाडि त्यो मैले गएर भर्ना गरेर आएको छु केप्समा, गएर तिमी एकचोटि त्यहाँ सरलाई रत्नमान बज्राचार्य सरलाई भेट, गएर कुरा गर, अनि त्यस पछाडि अनि पत्रकारिता रहेछ त्यसैमा पढ भनेर भने।
अँ।
उनीहरूले मैले कुरा गर्दा उनीहरूले मलाई वकिल बन्छ जस्तो लाग्थ्यो अरे क्या साथीहरूले भन्नुको, यसले कानुन पढ्दै हुन्थ्यो भन्नुहुन्थ्यो अरे क्या उहाँहरूले चाहिँ।
अँ, त्यही त। अँ।
अनि गएर त्यही सजीव मार्फत चाहिँ अनि सरलाई गएर भेटे पछाडि अब मेरो समस्याहरू बताएपछि उहाँले पढाइदिनु भयो। पढाएपछि मैले त्यहाँ चाहिँ पत्रकारिता पढेँ। यसमा म मेरो पत्रकारितातिर लाग्नलाई प्रेरित गरेको मान्छे त मेरो साथी सजीव श्रेष्ठ हो।
ए, सजीवजीबाट चाहिँ त्यसरी चाहिँ पत्रकारितामा आइयो।
हजुर हजुर
सानोमा त्यो सपना नभए नि म पढ्नुपर्छ र केही गर्नुपर्छ भनेर राजधानीमा यहाँ आउनुभयो होइन।
हजुर हजुर
यसरी चाहिँ साँच्चै अब फेरि मिडियामा यहाँ लाग्नु भएको छ। हुन त अब नेपालको मिडिया चाहिँ समग्रमा अहिले पनि अब त्यति व्यवस्थित हुन सकेको छैन, आर्थिक रूपमा चाहिँ सम्पन्न हुन सकिरहेको छैन।
हजुर।
र भनौँ न त्यही मिडियामा बसेर आफ्नो घर परिवार आफ्नो लाइफलाई सेटल गर्छु भन्ने त भएको छैन नि त। होला अब औँलामा गिन्ने केही पत्रकार होला, तर सबैलाई त भएको छैन नि त। त्यस्तो अवस्थामा पनि एउटा अपाङ्गता महिला जसले चाहिँ मिडियामा लाग्नु भएको छ, कस्तो देख्नुहुन्छ यहाँले? भविष्य सिक्योर होला त्यसमा मिडियामा होइन?
अब यो मिडियामा लाग्नलाई अब पढ्नलाई प्रेरित मेरो साथी मार्फत भयो होइन, साथ सपोर्ट मेरो हजुरआमा मार्फत भएको।
किनभने लामो समय अहिले पनि त्याग गरिराख्नु भएको छ होइन।
हजुर।
यसको आउटपुट के हुन्छ त, भोलि के हुन्छ त? शर्मिलाजीको चाहिँ भविष्य, शर्मिलाजी जस्तै थुप्रै थुप्रै पत्रकार जसले चाहिँ भविष्य देखेर आउनुभएको छ होइन, उहाँहरूको लाइफ के हुन्छ त भोलि बुढेसकालमा? उहाँहरूको जिन्दगी चाहिँ सुरक्षित ढङ्गले सेफ ल्यान्डिङ के हुन्छ भन्ने हुन्छ नि त।
अब यो त अन्यल नै छ अहिले पनि होइन, अब भने जस्तो छोड्न सकिँदैन होइन।
त्यही त, तर पनि प्यासन चाहिँ छोड्न सकिन्न,
अब यसमा नाम हुँदैन, सरी यसमा दाम हुँदैन, नाम चाहिँ एकदम हुन्छ।
पैसा। अँ।
नामले चाहिँ हामी एकदम हाई हाई छौँ होइन।
अँ।
अब अपाङ्गतै क्षेत्रमा नु शर्मिला विश्वकर्मा भनेर चिन्ने, मिडिया मार्फतै गरेर चिन्ने चाहिँ धेरै हुन्छ, दाम चाहिँ हुँदैन।
त्यही त। उम्,
तर यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ। किन जस्तो पत्रकारितालाई अगाडि बढाउनको लागि उनीहरूले चाहे अनुसारको पत्रकारिता अन्तर्गतको कोर्सहरूलाई अगाडि बढाउँदै जाने, फेरि विशेष गरी पत्रकारिता पढ्नको लागि प्रेरित गर्नलाई अब अधिकांश अपाङ्गता भएको व्यक्तिहरू आर्थिक रूपले कमजोर भएको हुन्छ, कमजोर भएको कारणले गर्दाखेरि चाहे अनुसार पैसा तिरेर पढ्न सकिँदैन।
उम्, उम्,
त्यसमा स्कलरसिपको व्यवस्थाहरू गरेर अपाङ्गता अथवा अरू व्यक्तिलाई पनि जसको आर्थिक अवस्थाहरू कमजोर छ, जसमा रुचि छ, ती व्यक्तिहरूलाई राज्य स्तरबाट नै स्कलरसिपहरू उपलब्ध गराएर पढाउने व्यवस्था गराएर जति पनि स्थापित हुनुभएको मिडियाहरू छ तिनीहरूलाई चाहिँ न्यूनतम पारिश्रमिक पनि समयमै बाध्यात्मक रूपमा दिनुपर्ने खालको व्यवस्थाहरू गरिदिने हो भने जस्तो सरकारी जागिरे खाने कर्मचारीहरूको लागि त आउँछ नि त, हुन त अब टिचरकोमा त समस्या छ भन्नुहुन्छ होइन, 3 महिना 6 महिनामा आउँछ भन्नुहुन्छ।
उम्, अँ, अँ, त्यही त।
अब अरू प्रशासनिक काम गर्ने भन्छन्, अरू प्रशासनिक काम गर्नेहरूको त महिना मरेपछि आउँछ नि त।
आर्मी पुलिसहरू पनि त्यस्तै भन्छन्।
तर हामी मिडियामा लागेकाहरूलाई पनि मिडियाहरूले जो मिडियाले हामीले प्रयोग गरेका छन् नि, हामीले त्यो मिडिया हामीले म एक्लैले गरेँ होइन, हजुर एक्लैले गर्नुभयो होइन नि त।
हो, त्यही त।
हामी माध्यम हो भने, हामीले सामग्री सङ्कलन गर्ने हामी व्यक्ति हो भने प्रसारण गर्ने माध्यममा सहकार्य त दुइटैको छ नि त, हाम्रो पनि योगदान छ, मिडियाको पनि त सहयोग छ भने त्यो व्यक्ति त्यो पत्रकारितामा परिश्रम गर्ने जुन मिडियाकर्मी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ जिन्दगी सुरक्षित गराउनको लागि काम गर्नको लागि व्यवस्था वातावरण चाहिँ गर्नुपर्छ भने आफूले सम्झौता भए अनुसारको पारिश्रमिक चाहिँ समयमा नै उपलब्ध गराएर चाहिँ त्यो गर्ने हो भने केही सहज हुन्छ।
उम्, त्यही त,
फेरि अहिलेको यो प्रविधि आयो नि जुन, त्यो प्रविधिमा चाहिँ ढल्नुपर्ने, त्यसमा चाहिँ अब क्षमता विकासका कुराहरूलाई चाहिँ एकदम प्राथमिकताका साथ र सामग्री उपलब्ध नै गराएर गराउन चाहिँ गर्नु भएन,
त्यही त, अब डिजिटल प्रविधि अनुसार ढल्नु पर्ने छ अब। त्यही त, त्यसमा भेदभाव गर्नु भएन, सबैजनालाई चाहिँ समावेश गर्नु पऱ्यो। म पत्रकारितामा भविष्य खोज्नेलाई त गर्नु पऱ्यो नि।
गर्नु पर्यो।
र साँच्चै नै यहाँले यति धेरै कुराहरू बताउँदा यहाँको सङ्घर्षहरू सुन्यो होइन, मान्छे सपाङ्ग मान्छेले गर्न सकेको काम एउटा अपाङ्ग भएर पनि यहाँले एउटा समाजमा सामाजिक अभियन्ता बनेर आवाज दिइराख्नु भएको छ, अपाङ्गताको आवाजलाई उठाइराख्नु भएको छ। र यतिसम्म यहाँ आउँदै गर्दाखेरि शर्मिला विश्वकर्मा भनेर समाजलाई यहाँले चाहिँ आफूलाई चिनाउन सक्ने जुन एउटा बनाउनु भएको छ त, आफूलाई कतिसम्म त्याग गर्नुभयो, के के गुमाउनु भयो, के के पाउनुभयो?
अब यसमा गुमाउन त अब घर परिवारको माया अवश्य गुमाइयो, किन घर परिवार छोडेर आउनु पर्यो होइन, थाक थलो छोड्नु पर्यो।
आउनु पऱ्यो, आफ्नो थाक थलो छोड्नु पऱ्यो।
अब त्यो मेरो घर पोखरा नि, म अहिले मेरो भाइहरूसम्मको मान्छेहरूसम्मलाई चिन्ने हुन्छु क्या, त्यहाँभन्दा उताकोलाई उनीहरूले नि हामीलाई चिन्दैन, हामीले पनि चिनिँदैन।
त्यही त्यहाँबाट चिनिन्न हो, कसको छोरी भन्छ त फल्ला होइन।
त्यसले गर्दा भन्छन्, त्यसले गर्दाखेरि सबैभन्दा ठुलो त आफ्नो ठाउँै छोड्नु पर्यो, त्यो चाहिँ गुमाएकै कुरो हो होइन। अब उपलब्धि त पाएँ भन्दाखेरि त अपाङ्ग क्षेत्रमा एकदम मजाले भिज्न पाएँ, रिझ्न पाएँ, के कस्तो कुराहरू छ भनेर भोलि अहिले राष्ट्रिय स्तरको कार्यक्रमहरूमा पनि सहभागी भएर आफ्नो सल्लाह सुझावहरू दिन पाइरहेको छ। मैले सङ्घर्ष गरे पनि मभन्दा पछाडिको व्यक्तिहरूलाई चाहिँ सहज होस् भनेर वकालत तथा पैरवीहरू गर्न पाइएको छ। मैले गरेको एउटा सानो कामले त्यो व्यक्तिलाई चाहिँ भोलि सहज होस् भनेर, अरू त केही होइन, मैले सञ्चालन गरेको कार्यक्रम सुनेर उनीहरूले चाहिँ डाउन सिन्ड्रोम भनेको के हो भन्ने कुरा थाहा पाएर त्यसको समाधान के हुन्छ भनेर डक्टरसँग परामर्श लिन सक्छन्, अटिजम भनेको के हो भन्ने कुराहरू लिन सक्छन्, व्हिलचेयर वितरण कहाँ गर्दो रहेछ भनेर कसरी लिने रहेछ भन्ने कुराहरू थाहा पाएर त्यो सहयोगी सामग्रीहरू प्रयोग गर्न सक्छन्, त्यहाँ कसले दिन्छ भन्ने त्यहाँसम्म जान सक्ने भएका छन्।
हो हो, कसरी चाहिँ ल्याउने होइन।
र अनि हुन्छ नि मिडियामा पनि हाम्रो कस्तो रहर लाग्थ्यो कि पहिला पनि कसरी बोल्ने होला के होला भन्ने एकदम ठुलो सपना थियो।
त्यही त, टिभीमा कोहीले बोलेको देखेको मैले त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
त्यस्तै गरेर हुन्थ्यो भने त्यो म पनि बोल्न पाए हुन्थ्यो नि भन्ने व्यक्तिहरूको आवाज लिएर आइदिएर मैले बजाइदिएँ, उनीहरू खुसी हुँदाखेरि त्यो नै मेरो सफलता भएको छ अहिले चाहिँ।
त्यस्तो खुसी लाग्छ।
हजुर
भनेपछि त्यो आवाज बिनेहरूको आवाजलाई यहाँले त्यो आफ्नो काम मार्फत सुनाउँदा पनि यहाँलाई आत्मसन्तुष्टि हुन्छ नि।
हजुर भएको छ।
साँच्चै नै शर्मिलाजी, यहाँले जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ होइन, यहाँले चाहिँ जिन्दगीलाई चाहिँ कसरी हेर्नु भएको छ त? जस्तै हुन्छ नि आध्यात्मिक स्तरबाट पनि यहाँ हेर्दाखेरि एउटा अब अहिले पनि हामीले यति धेरै कुरा गऱ्यौँ नि, मान्छेले चाहिँ भौतिक कुरालाई चाहिँ बढी प्रायोरिटी दिँदो रहेछ नि त। आध्यात्मिक स्तरबाट मान्छेलाई चाहिँ नहेरिँदो रहेछ, उसको खुबी, उसको भावना, उसको फिलिङ्सहरू, उसको ट्यालेन्टहरू त मान्छेले नचिन्दो रहेछ नि त। यो विषयलाई चाहिँ यहाँले एकान्तमा बसेर कसरी महसुस गर्नुहुन्छ? एउटा पत्रकारको नजरले मान्छेले कसरी हेर्दो रहेछ, समाजले कसरी हेर्दो रहेछ, र स्वयं यहाँले पनि कसरी बुझ्नुहुन्छ, म को हुँ भन्ने हुन्छ नि एउटा।
अब जिन्दगी त अब मेरो उसमा भन्नुपर्दा त एकदम हुन त मैले सङ्घर्ष गरेको भएर हो कि किन हो भने सङ्घर्षको प्रत्येक पार्ट चाहिँ स्टेप स्टेप नै जिन्दगी हो जस्तो लाग्छ कि हरेक कुराको सङ्घर्षको स्टेप चाहिँ जिन्दगी हो होइन। यो ठाउँमा आउनको लागि चाहिँ अब मेरो सङ्घर्ष त अब म एउटा दलित भएकै कारणले गर्दाखेरि पनि मैले धेरै भोग्नु पऱ्यो काठमाडौँमा आएर होइन। कतिपय अवस्थामा उत्तिरै उत्तिरै कोठाहरू छोडेर हिँड्नु परेको अवस्थाहरू पनि भयो। अनि म फेरि अपाङ्गता भएको साथीहरूसँग पनि हुन्थेँ, अनि हामी अपाङ्गतै भएका कारणले यिनीहरू त फेरि म प्रायः आँखा नदेख्ने साथीहरूसँग हुन्थेँ, दृष्टिविहीन साथीहरूसँग होइन हुन्थ्यो।
त्यही त, सहयोग गरौँ भनेर हिँड्नुहुन्थ्यो।
अनि यो दृष्टिविहीनहरूसँग बसेको हुन्छ अथवा यस्तो हुन्छ, यिनीहरूले के गर्ला के गर्ला भोलि। अब त्यतिखेर फेरि हाम्रो त्यो स्टोभको चलन थियो क्या, स्टोभमा तेल हाल्न जान्दैन के होला पड्केला होइन, घरै जलाइदेलान् भन्ने खालको उनीहरूको त्यो नकारात्मक सोच आवरण मात्रै हेरे होइन, त्यस्तोहरू हुन्थ्यो।
बाहिरी आवरण मात्रै हेरियो नि त उहाँहरूले।
त्यसले गर्दाखेरि जीवन त धेरै सङ्घर्षपूर्ण खालको जति पनि हामीले गरेको कुराहरू चाहिँ सबै सङ्घर्षहरू नै चाहिँ जिन्दगी हो।
तर त्यो पुरा सङ्घर्षलाई फेस गरेर आज यो ठाउँमा आएर चाहिँ यहाँले एउटा अझै आफ्नो जति पनि त्यो सङ्घर्षको यात्रा छ यहाँले गर्नुभएको कुनै न कुनै व्यक्तिलाई त मोटिभेसन भइरहेछ नि होइन।
हजुर हजुर।
अनि यहाँले चाहिँ अब पत्रकार भए पनि एउटा मान्छे नै हो होइन, भनौँ न एउटा महिला हो, एउटा नारी हो, अब नारी पुरुष जो पनि भनौँ न एउटा मानव हो। अब यहाँ त महिला र पुरुष मात्रै त छैन, अब अझै तेस्रो लिङ्गीहरू हुनुहुन्छ होइन, थुप्रै थुप्रै जेन्डरहरूको पनि कुरा आइरहेको छ। यहाँले जीवन जगत र प्रेमलाई चाहिँ कसरी बुझ्नु भएको छ त? पत्रकारिताको नजरबाट प्रेमलाई चाहिँ यहाँले कसरी महसुस गर्नुभएको छ? काम काम मात्रै भनेर हिँडिराख्नु भएको छ कि आफ्नो जिन्दगीको पनि एउटा हुन्छ नि त, मेरो पनि एउटा लाइफ हो, हुन सके कस्तो हुन्थ्यो, त्यो प्रेमको कुराहरू पत्रकारिताभित्र पत्रकार महिलालाई चाहिँ कसरी चाहिँ महसुस गर्छन्, कसरी गरिराख्नु भएको छ यहाँले?
प्रेमको कुरालाई त हामी त
कतिपयले चाहिँ मैले यो विषय किन सोधेको भने पत्रकार भएपछि बिजी हुन्छ 24 घन्टा होइन, अब सेनालाई, आर्मीलाई, पुलिसलाई जो हुन्छ नि त्यसमा यिनीहरू त बिजी हुन्छन्। अब राजनीतिमा लागेका महिलाहरूलाई त अलिकति हेर्ने दृष्टि पनि अलिक फरक छ नि त।
फरक छ।
यिनीहरूले आफ्नो लाइफको बारेमा चाहिँ सोच्दैनन्, यिनीहरू चाहिँ देशकै लागि, राष्ट्रको लागि, समाजको लागि काम गर्ने हुन्छन्, आफ्नो व्यक्तिगत जिन्दगी छैन। र अब अघि नै यहाँले भन्नुभयो परिवारसँगदेखि हामी टाढा भएका छौँ, त्यो त राइट हो नि त। भनेपछि यहाँको जिन्दगीमा प्रेमलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब प्रेम त त्यो सबैभन्दा फेरि यस्तो छ, प्राथमिकता कामलाई दिइने होइन, प्रेमलाई पनि दिनु त पर्ने हो। प्राथमिकता कामलाई दिइन्छ, त्यो कामलाई नै प्रेम गरियो कि।
जस्तै अब लाइफमै कुनै मान्छे हो, कामलाई प्रेम भयो, अब कसैले हुन्छ नि अब काम गर्दै गर्दाखेरि अब मान्छेको त हृदयहरू मिल्यो भने पनि अब मान्छेले चाहिँ प्रस्तावहरू राख्ने हुन्छ नि त, त्यस्तो खालको प्रेम के थियो?
त्यस्तो त मेरोमा चाहिँ भएन त्यस्तो चाहिँ। हो त्यही हो भने मैले नि सुरु सुरुमा सङ्घर्षै गर्नु पर्यो, कसरी म त्यहाँ बसेर त्यो स्कुल लेभल कसरी पार गरौँ भयो। स्कुल लेभल पार गरिसके पछाडि फेरि कलेज लेभलको कुरोहरू आयो, त्यस पछाडि अलिअलि आमालाई हजुरआमाहरूलाई पनि हेर्नुपर्ने अवस्था, पारिवारिक कुराहरू।
त्यसो पत्रकारको जीवनमा प्रेम हुँदैन।
प्रेम त हुन्छ, तर मेरोमा चाहिँ अलि ठ्याक्कै त्यो चाहिँ छैन है, त्यसमा मैले एन्सर भन्न सकिनँ।
त्यसलाई अफ the record राख्नु पऱ्यो। हुन्छ नि अब कलाकारिताहरूको बिचमा, किनभने हाम्रो लाइफ भनेको पत्रकारको लाइफ, एउटा सामाजिक अभियन्ताको लाइफमा त्यहाँ पनि त एउटा रमाइलो हुनु पऱ्यो नि होइन, प्रेम हुनु पऱ्यो, उत्साह हुनु पऱ्यो, उमङ्ग हुन पऱ्यो होइन।
अफ the record राख्ने, यसमा भन्न सकिनँ।
हरेक मान्छेको एउटा लाइफमा हुन्छ नि त मान्छे भइसकेपछि। भनेपछि हाम्रो शर्मिला विश्वकर्माज्यू जो एउटा होनार एउटा पत्रकार हुनुहुन्छ होइन, अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई उठाएर यहाँ हिँडिराख्नु भएको छ, लेखिराख्नु भएको छ, कुदिराख्नु भएको छ, उहाँको यहाँको व्यक्तिगत लाइफ पनि त एउटा प्रेमको विषय हुन्छ नि त।
त्यही त, अब कामलाई नै प्रेम गर्न थालिसके पछाडि त अब व्यक्तिगत लाइफमा होइन यो भन्ने त अब त्यो अहिलेसम्म छैन, कसरी भन्नु त्यसलाई। यो त जटिल प्रश्न अहिलेसम्मको तपाईँको।
भनेपछि त्यसलाई अहिलेसम्म यसलाई प्रायोरिटी दिएन भनौँ न।
त्यही भनौँ अहिलेलाई।
त्यही त, किनभने यो प्रश्न मैले किन गरेको भने हाम्रो दर्शकले पनि हेरोस्, एउटा पत्रकारको लाइफ, एउटा सामाजिक अभियन्ता यहाँ त आफै नै पनि एउटा शारीरिक रूपमा अशक्त भइसकेपछि पनि त्यसरी म केही गर्नुपर्छ भनेर हिँडेको एउटा सशक्त योद्धा हो नि त।
त प्रेम त यस्तो हो, व्यक्तिले आफैले गर्ने प्रेम त हुँदै भइहाल्यो होइन, आफूले कसरी आफैले नै प्रेम गर्न सकेन भने त अरूको लागि के गर्न सकिन्छ र, त्यो त भइहाल्यो भने तपाईँले भन्न खोज्नुभएको प्रेम त्यो दुईतर्फी हुनेवाला नि, त्यसमा चाहिँ त अहिलेसम्म त्यस्तो छैन, मैले त भेटेको छैन है।
योद्धाको लाइफमा पनि त एउटा हुन्छ नि त प्रेम त। त्यही पछिल्लो पटक चाहिँ अब जति पनि जो चाहिँ महिला सक्षम हुन्छ, पढे लेखेको एउटा एजुकेटेड, समाजमा के गरौँ भनेर हिँडिरहेका महिलाहरू चाहिँ उहाँहरू चाहिँ अब सिङ्गल लाइफ नै बढी चाहिँ बेटर मान्छन् कि, किनभने त्यति अब फ्यामिलीसँग जोडिन चाहँदैन नि त, प्रेमदेखि अब विभिन्न थरीमा चाहिँ जोड्न चाहन्न नि त। यहाँले चाहिँ यसलाई कसरी चाहिँ मध्यनजर गर्नुभएको छ, कसरी अगाडि लिएर अगाडि बढ्नु भएको छ?
यस्तो हो क्या, सबैभन्दा पहिला त होइन प्रेम नचाहिने भन्ने कुरो होइन, चाहिन्छ, तर बुझ्नु पऱ्यो क्या हाम्रो कामलाई पनि उनीहरूले। फेरि हाम्रो समाज के छ भन्दा अझै पनि नारी पुरुष बराबर भए पनि अहिले अन्य विभिन्न जात सरी विभिन्न समुदायहरू वर्गहरू आए पनि सबैभन्दा बढी हामी त पुरुषकै देखिन्छ क्या। किन भन्दा एउटा महिलालाई अब हामी त किन पत्रकारिता गर्ने बेलामा, रिपोर्टिङ गर्ने बेलामा कति बेला कहाँ पुग्नुपर्छ थाहा हुँदैन, घर कति बेला आइन्छ, कोसँग आइन्छ थाहा, आफ्नो सहकर्मीसँग आउनु पर्यो होइन, सहकर्मी भनेको त नजिकै हुन्छ, एउटा साथीसँगको व्यवहारमा हिँडेको हुन्छ, तर त्यो घरमा भएको व्यक्ति जसले आफूलाई घर परिवार भनौँ न, त्यो प्रेम गर्ने मान्छे होस् उसको परिवार, उसले बुझ्दैन कि। मैले त त्यही देख्छु है अधिकांश, उसले बुझ्दैन, ल यो आज को केटासँग हिँड्ने, ए यो त रातिसम्म बस्छ, यसले के काम गर्छ भन्ने खालको उनीहरूको त्यो सोच हाम्रो कामलाई, हाम्रो पत्रकारिताको देखिको कामलाई नै उनीहरूले स्वीकारै गर्दैन कि। त्यसले गर्दाखेरि हजुरले भन्न खोज्नुभएको प्रेममा चाहिँ एकदम खटपट हुने कारणले गर्दाखेरि पनि कि यतैतिर घरबार भएरै बस्नु पर्यो,
कि सिङ्गल बसेका छन् कि त तिनीहरूको चाहिँ लामो समय चाहिँ पारिवारिक टिकेको छैन कि।
लामोसम्म टिकेकै छैन। त्यसले गर्दाखेरि त सिङ्गल चाहिँ एकदम ठिक छ क्या, किन त्यो अर्कोलाई प्रेम भन्नुभयो नि हजुरले, उतातिर कि उसले बुझिदिने पायो भने त धेरै राम्रो हो। अहिले त्यो देखिएको छैन बुझिदिने, हाम्रो पेसालाई नै बुझिदिने पाउँदैन, हरेक कुरामा उनीहरू शङ्का र उपशङ्का गरेर अर्कै खालको फेरि त्यो आउँछ नि, अर्कै खालको सोच त्यो हुन्छ।
त्यही त सोच कि मनोदशा भनौँ न तिनीहरूको अब।
त्यसले गर्दा सिङ्गल हुँदाखेरि के छ भने आनन्दै हुन्छ नि त, कमसेकम कहाँ जानु पर्यो गएको छ, आमा बाउलाई त सम्झाउन सकि नै हालिन्छ, आफूसँग बस्ने आमा बाउ दाजुभाइ को छ होइन, सकिन्छ।
हो।
अनि त्यसो आफ्नो कामलाई निरन्तरता दिन सकिन्छ।
त्यही त,
एकदम ढुक्कले गर्न पाइयो कि तनावै तनावमा त कसरी काम गर्ने, यतापट्टिको सामग्री पनि सञ्चारमा फाल्नु छ, उतापट्टिको तनाव पनि बिहोर्न सकिँदैन।
त्यही त, त्यही त। पारिवारिक त्यो भइसकेपछि त्यताबाट नि तनाव भयो, बुझ्ने भयो त ठिकै भएन, नत्र अब पत्रकार महिलाहरूको लागि पनि यो धेरै चुनौती छ कि होइन।
धेरै चुनौती हो यस्तो,
यो चुनौतीले गर्दा पनि अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ, धेरै पत्रकारहरू चाहिँ अब भनौँ न अब अलिकति विस्थापित पनि हुने, सिङ्गल पनि बस्ने, अब घर परिवारले पनि एडजस्ट नगर्ने, त्यसमाथि फेरि नाम मात्रै छ दाम पनि छैन, दाम अब कमै छ भनौँ न, त्यसले गर्दाखेरि पनि अब गाह्रै बनाएको रहेछ कि।
विस्थापित हुँदैछन् नि बस्ने छैन। जस्तो अहिले पनि हामीले कतिपय भिडियोहरू देख्छौँ होइन, कतिपय दिदीबहिनीहरूले बच्चा काखमा च्यापेर समाचार पढिरहेकोहरू छ कि।
हो छ त।
अब त्यो प्रेम हो भने त उसको पेसालाई बुझिदिएको हो भने त त्यो बच्चा त त्यो परिवारले समाचार पढिन्जेल 2 घन्टाको टाइम एफएममा होइन मिडियामा पुगिन्जेल त उसले केही न केही हेरिदिन सक्थ्यो नि त,
हो, उसको श्रीमानले उसको घरको परिवारले हेरिदिएको भए त त्यो बच्चा त त्यति बेला त न्युज पढेको बेला त देखिन्थेन नि त होइन।
देखिन्थेन नि त,
त्यो उसले अब यति त्यो मिडियामा उसको प्यासन भयो, उसले छोड्न सकेन नि त, त्यहाँ त्यस्तो पनि देखिएको छ।
सकेन। अब कतिपय प्रोग्रामहरूमा जाँदाखेरि अब सायद उहाँ सिङ्गलै भएर पनि होला आफ्नो बच्चाहरू लिएर गएको पनि देखिन्छ, त्यो बाध्य छ नि त उनीहरूलाई होइन।
अँ हो हो, त्यही त,
अब पछि बुझ्दाखेरि उहाँहरू बिचमा सम्बन्धै नभएको पनि देखियो, त्यस्तो त्यस्तोहरू छ।
त्यही त। त्योभन्दा चाहिँ सिङ्गल लाइफ नै बेटर जे होस् हाम्रो शर्मिलाजीको भनौँ न।
हजुर, अहिले त धेरै राम्रो छ सिङ्गल लाइफ त।
अब राम्रो सबै कुरा बुझ्यो भने ठिक छ, भएन भने चाहिँ जिन्दगीमा एक्लै बसेर सङ्घर्ष गर्नु त्यो जस्तो अब काममा विघ्न बाधा त भएन नि त।
हजुर, भएन।
र यहाँलाई चाहिँ धन्यवाद। यहाँको प्रेम कस्तो छ भन्ने कुरा, यहाँको व्यक्तिगत प्रेमको बारेमा नि हामीले चासो राख्यौँ, किनभने यहाँ त सार्वजनिक व्यक्ति हो।
हजुर,
सार्वजनिक व्यक्ति भएको हुनाले चाहिँ यहाँको कति शुभचिन्तकहरू, फ्यानहरू हुन्छ नि त, उहाँहरूले बुझ्ने इच्छा हुन्छ नि त, के छ त शर्मिला दिदीको अवस्था, शर्मिला दिदी के गर्न चाहनुहुन्छ त होइन, उहाँले के सोचिराख्नु भएको छ त भन्ने हुन्छ नि त।
पत्याउनु हुन्न क्या फेरि साथीहरूले, अब होइन भनिन्छ नि एक रत्ती पनि नपत्याउने क्या उहाँहरू होइन, छ छ तर कुन दिनमा यो सार्वजनिक हुन्छ भन्ने खालको, तर म एकदम प्रष्ट हुन्छ छैन म चाहिँ त्यो।
अँ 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 त्यही त। पत्रकारको त हरेक कुरा सार्वजनिक हुन्छ नि, अब भएपछि त देखिहालिन्छ नि होइन। त्यस्ता कुराहरूमा ठिकै छ, त्यो अब समय आएपछि हुन्छ, भए पनि ठिक छ, नभए पनि केही छैन होइन।
होइन, भोलिको भविष्य कसैले देख्न सकिँदैन, यो हुन नि सक्ला नहुन नि सक्ला, तर अहिले चाहिँ होइन म गर्दै गर्दिनँ प्रेम अथवा बिहे होइन भनेर चाहिँ भन्न सकिँदैन।
हो, त्यही त, त्यही त। अब बिहे भन्ने कुरा पनि अब कतिपय त लेखेरै आएको हुन्छ अब त्यो होइन।
अब सबै भन्छ जन्म मृत्यु बिहे चाहिँ लेखेको हुनुपर्छ भनेको सुनिरहेको छु होइन, अब मेरोमा के लेखेको छ थाहा छैन।
भनेपछि त्यहीमा विश्वास होइन, राम्रै लेख्यो होला, किनभने अब समाज परिवर्तन गर्ने हिँडेको मान्छेलाई त भगवान्ले पनि त अब सही बाटो देखाउनु पऱ्यो नि त। अब बिहा गरेर बच्चा बच्ची जन्माएर त्यहाँ त अब बनाइ उहाँ त समाज परिवर्तन गर्न त गाह्रै हुन्छ नि त।
गाह्रै छ हो,
केही न केही त्याग नगरेसम्म त त्यतिको अगाडि त बन्न सकिन्न।
सकिँदैन।
त्यो ज्वलन्त उदाहरण चाहिँ अब हाम्रो शर्मिलाजीले दिइराख्नु भएको छ, एकदमै राम्रो कुराकानी भयो, धेरै खुसी लागिरहेको छ। र साँच्चै नै शर्मिलाजी, यहाँले अब आफ्नो पेसालाई पनि माया गरिराख्नु भएको छ। अपाङ्गता भएका व्यक्तिलाई पनि राज्यले संरक्षण गरिदियोस् है, उहाँको हक अधिकार दिनुहोस् है भनेर यहाँले चाहिँ आफै अब सगरमाथा रेडियोबाट पनि आफै कार्यक्रम चलाइराख्नु भएको छ कि अपाङ्गता सवालहरू।
हजुर
यहाँले ती थुप्रै थुप्रै सवालहरू चाहिँ उठान गर्दै गर्दाखेरि कुनै त्यस्तो सम्बन्धित निकायहरूले चाहिँ सुनवाई गरे त अहिलेसम्म कुनै सुनवाई भएको छ?
हजुर, रेडियो सगरमाथा मार्फत कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यो कार्यक्रम एकदम राम्रो छ, योबाट हामीले धेरै जानकारी पायौँ भन्ने कुराहरू चाहिँ सुनिएको छ होइन। अब त्यही कार्यक्रम सुनेर यो नै गरेँ भन्ने चाहिँ मलाई त ठ्याक्कै त्यो जानकारी छैन।
त्यही त, कति लाभान्वित भयो त त्यो एरियाका मान्छेहरू? किनभने त्यो कार्यक्रम त यहाँले आफ्नो लागि होइन नि त, त्यो समुदायका व्यक्ति जो व्यक्तिलाई चाहिँ सुनाउनु भएको छ त्यो व्यक्तिको लागि हो नि त होइन।
हो, त्यसले गर्दाखेरि अब राज्यको ध्यान पनि केही रूपमा केन्द्रित चाहिँ हुन्छ त्यसले होइन। अब जस्तो अधिकांश फेरि सोच समाजको के छ भन्दा अपाङ्गता भएको व्यक्तिहरूलाई सरकारले पालिदिएको छ भन्ने सोच छ। समाजको कुरा गर्दा मलाई ठ्याक्कै आएन। म अहिले घरतिर जाँदाखेरि म यहाँ कति सङ्घर्ष गरेर पढेर एक दिन रिपोर्टिङ गरेको पैसामा पनि सरकारलाई ट्याक्स तिरेर ट्रान्सपोर्टेसन लिन्छु भने मलाई गाउँघरतिर के भन्छ, यसलाई त सरकारले पालिदिएको छ, यो त अपाङ्गता छ सरकारले पालिदिएको छ भन्ने सोच छ क्या।
त्यही त, आनन्द
त्यो सोचलाई चाहिँ हामीले के गरौँ भन्दा क्षमता योग्यता भएका रुचि भएका व्यक्तिहरूलाई अपाङ्गता अनुकूलको वातावरण सिर्जना गरेर रोजगार दिउँ र राज्यलाई ट्याक्स तिर्ने बनाऊ क्या, भत्ता लिने नबनाऊ।
चाहिँ आफू एउटा होइन, अघि नै भन्नुभयो के अरे एउटा विश्वकर्मा भएको हुनाले कोठा पनि नदिएको कुरा छ। यहाँको मैले त्यो स्टोरी पनि पढेँ होइन, कतिपय ठाउँमा मैले कोठा पाउनको लागि होइन, राम्रोसँग बस्नको लागि के जब काठमाडौँमा आएर त सङ्घर्ष गर्नु पऱ्यो भनेपछि अहिले पनि समाजमा के यो जाति भेदभाव अब दलितमाथि अत्याचार गरेको थुप्रै देख्नुहुन्छ यो काठमाडौँ जस्तो सबै ठाउँमा पनि
देखेको छ, एकदम धेरै छ।
है।
मैले त्यो कपनमा चाहिँ छेत्री भनेर गएँ म कपन पहिला सरस्वती नगरमा बस्दाखेरि। त्यहाँको कहानी चाहिँ ठ्याक्कै के भयो भन्दा बुढाबुढी मान्छे घरमा आफ्नो पनि हजुरआमाले हुर्काएको मलाई होइन, बुढाबुढी मान्छे माया लाग्ने।
हो।
जाडो महिना थियो, माथि घाम ताप्न गइयो, गसी सायद काभ्रेको होला उहाँ, अहिले त हुनुहुन्न होला त्यो हजुरआमा त होइन, धेरै वर्ष भइसक्यो।
त्यही त, आध्यात्मिक लोकमा गइसक्नुभयो उहाँ।
अनि त्यसपछि गइसक्नु भयो होला। अनि त्यस पछाडि माथि छतमा बसेर घाममा अझ बुढी मान्छेले तेल लगाइदियो भन्नुभयो, जो कोही मान्छेहरूले तेल लगाउँदैन नि, मलाई त त्यस्तो नलाग्ने होइन, तेल लगाइदियो भन्नु, अब हाम्रो घरमा हजुरआमा हुनुहुन्छ लगाइदिनु पऱ्यो भनेर ठ्याक्कै त्यही लगाइदिँदै थिएँ।
उम्, अँ,
त्यसपछि ठ्याक्कै जात सोध्नुभयो क्या उहाँले, सोधे पछाडि त्यो हजुर तिमीहरू के जात हो भनेपछि मैले विश्वकर्मा हो भने होइन।
अँ, अँ,
विश्वकर्मा भनेपछि त मैले फेरि त्यो कामी यस्तोहरू भनेको मलाई मन पर्दैन हामीलाई होइन, त्यो कामी नै भन्दाखेरि अपमानित भयो भनेर विश्वकर्मा बनायो।
अँ, हो नि।
कतिपय साथीहरू कामी कामी भनेर उफ्रिरहनुहुन्छ यहाँ, कामी दमाई हाम्रो जात हो भन्छौँ भनेर, ठिक छ उहाँहरूको खुसी हो, भन्नुहोस् भन्नुहोस् उहाँहरूको, त्यसमा केही भन्दिनँ।
उम्, विश्वकर्मा ठिकै छ त, त्यो
अनि मैले नि त्यही अनुसार चाहिँ मलाई चाहिँ कामी र दमाई भन्ने कुराहरू सबै लाग्दैन क्या मलाई चाहिँ, मेरो व्यक्तिगत विचार है यो चाहिँ लाग्दैन।
सभ्य छ। उम्, उम्, त्यही त।
त्यसले गर्दा उहाँलाई विश्वकर्मा भन्दा बुझ्नु भएन होइन। अब फेरि आफूले नचाहेको भाषा त प्रयोग गरिदिनु पर्यो, के हो विश्वकर्मा भनेको भन्नुभयो, मैले ठ्याक्कै कामी हो भन्थेँ कि।
उम्, त्यही त। अँ,
त्यसपछि त अनि उहाँले यो कामीहरू बसेको रहेछ मेरो उत्तेरै होइन निस्क्यो भने उत्तेर निकालिदिनु भयो क्या हामीलाई चाहिँ।
है,
निकालिदिए पछाडि ओ यो भन्न नहुँदो रहेछ भन्ने बल्ल थाहा भयो मलाई चाहिँ, पहिला थाहा थिएन।
त्यही त हो।
अनि त्यस पछाडि कपनमा कोठा खोज्दै जाँदाखेरि त्यहाँ पनि जात सोध्यो, फेरि के भने यो रङले पनि असर गर्यो। मसँग बस्ने दृष्टिविहीन साथी गोरो थियो, ऊ चाहिँ नेपाली हो, हाम्रो पोखरातिर नेपालीलाई सार्की भन्छ, यहाँ फेरि नेपालीलाई परियार भन्नुहुँदो रहेछ, त्यसले गर्दा कन्फ्युज पनि रहेछ।
ए ए अँ अँ
अनि त्यसपछि उहाँ चाहिँ सार्की हुनुहुन्थ्यो होइन, नेपाली, म विश्वकर्मा, ऊ चाहिँ गोरी चिट्ट परेको, ऊ चाहिँ अब गोरो भएपछि दलित हो भन्ने भएन, अब म चाहिँ बाहुनै रहेछु भने पनि दलित जस्तो हुने रहेछु कालो।
अँ अँ, रङले पनि त्यति प्रभाव भनेपछि।
त्यस पछाडि अनि गएर अनि सोध्दै गर्दाखेरि के हो तिमीहरू जात भनेर ठ्याक्कै त्यहाँ नि सोधिहालेँ होइन।
अँ अँ
सोधे पछाडि हामी छेत्री हो भन्यो होइन, थापा भन्यो क्या, थापा छेत्री, थापा छेत्री भने पछाडि त अनि दुईजनाको फेस त मिल्दैन भने।
अँ, थापा छेत्री।
त्यसपछि ठ्याक्कै अब जोगिनु छ होइन, ऊ चाहिँ मामाको छोरी बनाए, ऊ चाहिँ मामाको छोरी हो, उसको फुपूको छोरी म हो भनेर लाएँ क्या हामी दुईजनामा।
अँ, परिस्थितिले बनायो नि त, त्यो त बाध्यकारी बनायो नि त।
त्यो गरेर त्यसरी बसेर चाहिँ झुट बोलेको थियो।
त्यही त मैले यहाँ ठ्याक्कै जोड्छु, यो प्रसङ्ग मैले किन ल्याएँ भने अहिले थुप्रै सञ्जालमा नि उठिरहेको छ कि कतिपय चाहिँ त्यो उसमा सञ्जालमा आउँछ कि दलितले दलित किन भन्न रुचाउँदैन होइन, हामीले ब्राह्मणले त हामी बाहुन भनेकै छौँ, छेत्रीले हामी छेत्री भनेका छौँ, होइन दलितलाई के आपत्ति भयो त भनेर त्यस्तो खालको पनि कुराहरू आउँछ कि होइन। अनि कतिपय साथीले एकचोटि दलित भएको साथीले एकचोटि तिमीहरू पनि हाम्रो ठाउँमा बसेर हेर न, त्यो विभेद तिमीहरूले थाहा पाउँछौ भनेर चाहिँ भन्नुभएको छ कि। भनेपछि जाति विभाजन चाहिँ अहिले पनि व्याप्त रहेछ।
छ। यस्तो हो, हामी दलित भनेर के भन्नुभयो, दलितले दलित भन्न रुचाउँदैन भन्ने कुराहरू, जस्तो विश्वकर्मा नभनिकन कामी किन भन्दैनौ भने जस्तै कोहीले बराल लेख्छन् त्यो पनि विश्वकर्मा हुनसक्छ कोही होइन, किन लुकाउँछौ भन्नको कारण
दलितले दलित भन्न रुचाउँदैन। किनभने अब के अरे मन्दिरमा जान दिएको छैन, घरभित्र छिर्न दिएको छैन, कोठैमा बस्न नदिइसकेपछि
अब नचिनेको ठाउँमा सम्भव त्यो छैन, नचिने हामी पशुपति जाउँ त्यहाँ के हामीलाई जात सोध्दैन, त्यहाँ त गरिन्छ। तर हाम्रै समुदायको वरिपरि चाहिँ सोधेर हामीलाई के गर्छन्, ए यिनीहरू त यस्तो रहेछ भन्ने खालको हुन्छ। त्यो के भन्दा हाम्रो अब मैले केही बुझेअनुसार है, हाम्रो हजुरआमाहरूले भनेअनुसार चाहिँ के भन्दा हामी विश्वकर्मा, हामी दलितहरूलाई उपल्लो जाति भनिनेहरूले हामीलाई शोषणमा राखेको रहेछ कि त्यति बेला कामको आधारमा शोषणमा राखेको रहेछ, त्यही अनुसारको नछुनी देखेको कुराहरू सुनिन्छ।
त्यो त कामको आधारमा शोषणमा राखेको त हो।
अनि त्यस पछाडि अहिले हामीलाई के भन्छ भने कोटा, यिनीहरूलाई चाहिँ कोटा चाहिँ चाहिने अनि भन्न चाहिँ नहुने भनेको हुन्छ कि।
इतिहासमा त्यही छ त, कामको आधारमा विभाजन गरेर राखिएको हो नि। हो, भन्न चाहिँ लाज मान्ने भन्छ।
अब सबै दलितले कहाँ कोटा खाएको छ त नि, मैले कहाँ खाएँ त कोटा, म विश्वकर्माले मैले कहाँ कुन संस्थाले मलाई चाहिँ त विश्वकर्मा होस् भनेर मलाई आरक्षण दियो त, दिएको भए त मैले काठमाडौँको गल्ली गल्ली हिँड्नै पर्ने थिएन त, रुँदै होइन सङ्घर्ष गरेर हिँड्नै पर्ने थिएन त।
हो। हो।
म जस्तै कोटै नखाने त धेरै नै छ नि त, कोटा खाने लिएर खाने र नखाने भनेर त्यो नगरौँ न। जस्तो कुनै एउटा दलित समुदायको व्यक्तिले आपराधिक क्रियाकलाप लगायो भने त्यहाँ पुरै जात छोएको हुन्छ, ए यसले जात जनायो यसले होइन, यस्तो गरेर खै ब्राह्मणले अरू जातिले गर्दाखेरि त यसले गर्यो त भनेको हुँदैन त त्यहाँ। अनि त्यस पछाडि उनीहरूलाई चाहिँ संरक्षण दिनको लागि त्यो कोटा दिएको रहेछ। अनि त्यही मार्फत चाहिँ उनीहरू अब चाहिँ के भयो भन्दा दलितहरू पनि हामी पनि पढ्छौँ, यसो गर्छौँ, सङ्घर्ष गर्छौँ, दुःख गर्छौँ भनेर आएर अगाडि बढेर आउँदाखेरि अनि उनीहरूसँग कम्पिटिसनमा आउने बेलामा चाहिँ अनि हामी चाहिँ सधैँ दबिएरै बस्ने भन्ने कुराहरू भयो क्या। त्यो चाहिँ जस्तो ल त्यही हामीलाई दलित भन्ने उपल्लो जातिहरूले मिल्ने हो भने उहाँहरू दलित भएर हामी माथि भएर उहाँहरूमाथि चाहिँ शोषण गरौँ त अनि कस्तो हुन्छ होला त्यो चाहिँ लाग्छ कि मलाई चाहिँ। त्यो शोषित पीडित भएर पिसिएको भएर पो त्यो नगरौँ भने हो नि त।
त्यही त, त्यही त, त्यस्तो नगर, सबैजनाले समान अधिकार पाऊँ, जाति विभाजन नगरेपछि होइन, र अब काटेपछि त सबैको रगत त रातै आउने हो नि।
नगरौँ। अहिले पनि मेरो भाइले पोखरामा काम गर्छ, कुकको काम गर्छ। पोखरा एरिया त सानो छ होइन, लेक साइडमा काम गर्छ, पार्टी पर्छ यतातिर, अब हामीहरूको गाउँतिरको पार्टी पर्छ बिएससीमा जाँदाखेरि त्यो खाना बनाउनु पर्यो होइन, बिहेको पार्टीहरूमा त अझै छ उदाहरण, फलानाको छोरा रहेछ हामी खाना खान्न भनेर हिँडेको। अब त्यसलाई के भन्ने? त्यो शोषण होइन त, उसको रोजगार गुमेन त्यहाँ कतिसम्म भयो।
त्यही त, त्यही त, उसको मानसिक अवस्था कतिसम्म भयो होला भएन।
त्यो त मेरो आफ्नै घरको उदाहरण हो कि, त्यस्ता उदाहरण त कति छ कति छ। एउटा ब्राह्मण जातिले कुनै ठाउँमा, अलि धेरै जसो भन्ने ब्राह्मण है, ब्राह्मण आइरहेछ मेरो मुखमा पनि भन्ने चाहिँ दलितै छेउको खान्न भन्नुहुन्छ होइन। ब्राह्मण जातिले एक ठाउँमा चिया पसल खोल्यो भने त्यहाँ मजाले चल्छ, तिनैको छेउमा अर्को दलितले गएर खोल्यो भने त्यो बाहुनले गएर खान्छ, त्यहाँ खाँदैन नि त। त्यही हो नि त शोषण भनेकै, खोइ त समान हुन सकेको।
त्यही त,
अनि हामीले दुःख गरेर पढ्यौँ गयौँ भने अनि हामीलाई चाहिँ आरक्षण खायो के खायो होइन। अब ठिक छ, हामीले आरक्षण लियो भनेर सधैँ दलित के भन्छ अरे दबिएर बस्नु त भएन नि त, हामी पनि
त्यही त। के लाग्छ तपाईँ यहाँबाट सचेत नागरिक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, अहिले अब पत्रकारितामा स्नातक गरिराख्नु भएको छ कि अनि सिद्धिसक्यो होइन, यहाँले अब राम्रो शिक्षा हासिल गरिराख्नु भएको छ, भोलि अब भनौँ न एउटा उच्च लेभलमा पनि जानुहुन्छ कि।
सिद्धियो।
यस्तो अवस्थामा पनि एउटा सञ्चारकर्मीको आँखाले हेर्दा, सामाजिक अभियन्ताको आँखाले हेर्दाखेरि कानुनले पनि बकाइदा भनिसक्यो अब विभेद गर्नु हुँदैन है भनेर होइन, सबैलाई समान व्यवहार गरौँ भन्दा भन्दै पनि यसरी चाहिँ परिवर्तन नहुनुमा चाहिँ यहाँले के देख्नुहुन्छ?
अब मैले भर्खरै आज पढेको थिएँ, कर्णालीतिरको कताको मुख्यमन्त्रीले दलित हिँड्ने बेलामा दलित बच्चा देख्यो भनेर गाडीले खिचेर मारिदिनु भयो अरे, आजै हेरेको होइन।
हेर्नु त,
अब यो कसरी भन्ने के यस्तो कुराहरू।
त्यही त, अब कानुन पनि छ तर अब समाज परिवर्तन हुन सक्छ, समाजमा त्यो व्यक्ति परिवर्तन होइन हुन सकेको छैन।
अब फेरि छ मान्छे यतिसम्मको अबुझ छ के, यतिसम्मको अबुझ छ कि बिहेहरू हुन पर्यो होइन, अनि के हुन्छ बाजा बजाउँ त को जान्छ त, परिवारहरू गएर बजाउनुहुन्छ नि त।
त्यही त,
अब अहिले पो गुरुङ मगरहरूले एउटा संस्था बनाउनु भएको छ, चलाउनु भएको छ होइन,
बनाउनु भयो त्यहाँबाट बजाउनु भयो, नत्र त त्यो कामको आधारमा डिभाइड गर्दा उहाँहरूलाई बाजा बजाउन दिनुभयो
गर्दा त। अनि बाजा फेरि उनीहरूको त शुभ कार्य हो नि त, शुभ कार्यमा बिहा गरेर लिएर आउँदाखेरि त बाजा त कसले बजाउँछ, चौरासीको पूजा गर्छन् ब्राह्मणहरूको, बाजा बजाउनु त परिवार जानुहुन्थ्यो गाउँमा, किन त्यो शुभ कार्य त भयो त।
हो। त्यही त।
अनि त्यो पहिला हुन्थ्यो अरे त्यो बेहुला बेहुली बोक्ने, अनि हो त्यो त फेरि भुजेलहरू जानुहुन्थ्यो अरे, त भुजेललाई नै मान्दो रहन्छ हामीले त, हामीलाई फेरि भुजेलले पनि मान्दैन, फेरि हामीलाई चाहिँ भुजेललाई फेरि ब्राह्मणहरूले मान्दो रहन्छ क्या, हुन त हो त्यस्तो छ।
ए ए
अनि त्यस पछाडि मैले भन्न खोजेको कुनै पनि शुभ कार्यहरूमा गर्ने बेलामा कामको आधारमा चाहिँ दलितहरूलाई चाहिँ राख्ने, अनि फेरि खाने बेलामा सार्वजनिक ठाउँमा यस्तो यस्तोमा चाहिँ त तल्लो जाति यस्तो उस्तो भन्ने होइन। अब भगवान्को के बनाउँछ घरहरू त डकर्मी अनि त्यो काठको कामहरू गर्ने त धेरै जसो दलित, किन त्यो बाध्य भएको नि त उनीहरूको रोजगारले गर्दाखेरि त त्यहाँ गएर काम गर्नु पर्यो।
त्यही त,
त्यो चाहिँ चोखै हुने र त्यो मन्दिरमा फेरि त्यो व्यक्ति पसेर पूजा गर्न नपाउने रे, अचम्मको छ कि
त्यही त, सुन्दाखेरि पनि अचम्म लाग्छ कि होइन। अब यो पहिलाको मान्छेले बनाएको एउटा जुन नजिर बसालिदियो, त्यो नजिरलाई त अब पहिलाभन्दा त केही हदसम्म त परिवर्तन भएको छ, केही समय लाग्छ। अब यहाँहरू हामीहरू जस्तो मान्छेहरू थुप्रै सामाजिक अभियन्ताहरू लाग्यो भने अब बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। र यहाँले यहाँसम्म आइपुग्दाखेरि म पत्रकार भएर जुन हुन्छ नि, सामाजिक अभियन्ता हुँदा म पत्रकार हुँदाखेरिको त्यो एकदम खुसीको पल कि सायद म यो ठाउँमा नभइदिएको, म यो पेसामा नभइदिएको भए, म अब यो एउटा अधिकारकर्मी भनौँ न, एउटा अभियन्ता नभइदिएको भए म कहाँ हुन्थेँ होला होइन। आज म मेरो सङ्घर्षले मलाई यहाँ ल्याएँ, म यो ठाउँमा आउन पाएँ भन्दा जुन हुन्छ नि एउटा एकदम खुसीको पल कि जो चाहिँ हर पल यहाँले चाहिँ सम्झिराख्ने, त्यो खुसी पनि अरूलाई साट्न मन लाग्ने, त्यो चाहिँ कहिले पनि जिउन बिर्सिन नसक्ने केही छ नि त्यस्तो, ताकि दर्शकलाई नै मोटिभेट होस् के।
त्यस्तो। यो क्षेत्रमा आइसकेर अब खुसीको भनेको मैले चाहिँ 2075 सालमा होइन, 65मा मैले यसरी कामको सुरुवात गरेँ, 75 आउँदा 10 वर्ष भयो होइन। 10 वर्षको अन्तरालमा मैले चाहिँ पत्रकारिता क्षेत्रमा नै योगदान पुर्याए मार्फत अपाङ्गता भएका व्यक्तिहरूको लागि योगदान पुर्याए। त्यहाँभन्दा पहिला पनि थिएछ न त, त्यो पहिले त्यसलाई जित्दियो क्या अर्कोले। त्यो राष्ट्रिय यो 2075 सालमा चाहिँ राष्ट्रिय युवा प्रतिभा पुरस्कार युवा तथा खेलकुद मन्त्रालयले मलाई त्यहाँ सम्मान गर्यो त्यो पुरस्कार मार्फत।
त्यहाँ कुनै सोर्स फोर्स त होइन नि?
केही थिएन, तर मलाई के भने गाउँमा सबैले सोर्स फोर्स लाएर गर्यो भने के, तर सोर्स फोर्स केही पनि
ए म्याक्सिमम् सोर्स फोर्सले नै प्राप्त भयो भन्ने चाहिँ एउटा आकलन छ कि भनेपछि
छ थियो त्यतिखेर पनि थियो, मेरो पनि थियो त्यतिखेर, तर होइन किनकि उहाँ चाहिँ त्यतिखेर मन्त्री के अरे जगत रामधाम जगत विश्वकर्मा युवा तथा खेलकुद मन्त्री, म पनि विश्वकर्मा पऱ्यो, फेरि पोखराको उहाँ पनि होइन हुनुहुँदो रहेछ।
अँ, अँ। ए।
अनि उताको मान्छेहरूले के भने यसको बाबुनाले नेतागिरी गर्ने अन्त अनि छोरीलाई फोर्स लाएर अनि पुरस्कार पाएछ भनेर भने होइन।
अँ, अँ।
तर त्यो होइन कि उहाँले बाउलाई चिने नि मलाई नचिन्नु हुँदो रहेछ क्या, त्यो सोर्स फोर्स केही पनि लगाएको होइन, तर भन्नाले त्यो खेपेँ मैले उता चाहिँ खेपेको हो।
ए ए। अँ, अँ।
त्यतिखेर चाहिँ पाएको थिएँ मैले 1 लाख पुरस्कार पाएको थिएँ होइन नगद सहितको।
अँ, ल बधाई छ।
अनि त्यस 75 सालमा। अनि त्यहाँसम्म ल्याउनलाई चाहिँ मलाई अर्को चाहिँ के लाग्यो भन्दा सबभन्दा ठुलोमा मलाई मेरो हजुरआमाले म 6 महिना हुँदादेखिबाट हुर्काउनु, मेरो आमा बाउ हुँदा हुँदै पनि हजुरआमाले हुर्काउनु भएको, किन म आगोमा जलेको थिएँ, उहाँले हुर्काउनु भएको बढाउनु भएको हजुरआमाले हो।
अँ, अँ। उम्।
अहिले हजुरआमा बितेको 4-5 वर्ष भयो होइन। मैले अहिले उहाँलाई नै सम्झिन्छु, यहाँसम्म आउनको लागि मेरो प्रेरणाको स्रोत हरेक कुरा नै उहाँ नै हो क्या।
त्यही त, उहाँले नबजाइदिनु भएको भए होइन, पालन पोषण नगर्नु भए यहाँ आउन सकिन्थेन नि।
नगरिदिनु भएको भए त्यो मलाई काठमाडौँ आएर सङ्घर्ष गर्न सक्नेसम्म उहाँले बनाउनु भयो नि त। उहाँ पोखरामा एसएलसी फेल हुनु त मेरो कमजोरी हो नि त, उहाँको त होइन।
हो, त्यही त।
उहाँले त दाउरा बेचेर हुन्छ कि अर्काको फलफुल बेचेर हुन्छ कि के गरेर हुन्छ गराएको हो कि। अनि त्यो गराए पछाडि त्यति बेला चाहिँ मैले सोच्थेँ हजुरआमाको लागि मैले के गर्न सकिनँ भन्ने सोच्थेँ। जब त्यो पुरस्कार पाएँ नि मैले, त्यति बेला मैले हजुरआमालाई ल्याएर मैले पुरस्कार थापेँ हो क्या। हो त्यो चाहिँ मेरो एकदम खुसीको, हजुरआमा आमा आउनुभएको थियो, हजुरआमा र आमा दुवैजना बोला नि त मैले अरू परिवारको, मेरो बुवालाई पनि, मेरो बुवा आउनु भएन होइन।
ओहो, किन उहाँ पनि खुसी हुनुभयो। अँ, अँ।
अब उहाँलाई अब के हो थाहा छैन, अहिलेसम्म पनि मेरा हरेक खुसीमा मेरो बुवाको साथ छैन होइन।
अँ।
मैले कहीँ पनि भनेको थिएन, यहाँ चाहिँ भने होइन तपाईँले
उम्। अँ, त्यही त, जे छ जायज कुरा हो नि त होइन।
अहिलेसम्म साथ छैन। उसको चाहिँ के हुन्थ्यो भन्दा पहिला पहिला छोराछोरीहरू अगाडि बढेको मलाई मन पर्दैन भनेको मैले एकचोटि सुने हो, अब व्यवहार पनि त्यस्तै देख्छु होइन।
अँ, त्यही त, घरमै घरमै चाहिँ बसोस् भन्ने चाहनुहुन्थ्यो होला।
त्यसले गर्दाखेरि त्यो हो, काठमाडौँ सकेसम्म नआइज भन्ने चाहना थियो, मैले जबरजस्ती झगडा गरेर आएको कि यहाँ।
हजुर, त्यही त।
अनि त्यस पछाडि त्यो पुरस्कारमा चाहिँ आएर हजुरआमाले चाहिँ देख्न पाउनुभयो आफूले त्यो रगत र पिप खाएको बच्चाले यो गर्यो भनेर उहाँले देख्न पाउनुभयो।
उम्,
अनि त्यस पछाडि उहाँलाई देखाउन पाएँ त्यो चाहिँ, त्यो मलाई राज्यले अवसर प्रदान गरेको हो, त्यो चाहिँ एकदम ठुलो हो मेरो लागि अहिलेसम्म।
त्यही त हो। त्यो चाहिँ जिन्दगीमा कहिले बिर्सिनुहुन्न होइन, किनभने हजुरआमालाई पनि खुसी बनाउनु भयो, आफू पनि खुसी।
हजुर जिन्दगीको ठुलो कुरा हो। त्यसैको सम्झना स्वरूप मैले 4 पाखरे स्कुटर किनेको छु, त्यहीबाट किनेको।
ए ए, ल बधाई छ होइन। त्यहीबाट पनि अझै अझै यहाँले काम गर्दै गयो भने अझै सरकारले यहाँलाई हेरिराख्नु भएको छ नि त।
हजुर हो,
यो मिडिया मार्फत पनि अझै राज्यले यहाँलाई चाहिँ सहुलियत दिनु होला। काम गर्ने मान्छेलाई दिने हो नि त। कतिपय चाहिँ अब सरकारसँग पनि पुगेको हुँदैन कि होइन।
हुँदैन।
अब उसको आसेपासे भएकोलाई चाहिँ दिने भन्ने एउटा खालको चाहिँ ऊ छ नि त, आडम्बरी सोचहरू छ नि त, जुन चाहिँ अब उहाँहरूलाई दिने अनि राज्यसँग नपुगेको मान्छेको त कसैको पनि बोल्दिनन्।
हजुर हजुर, बोल्दैन।
तर अब यो मिडिया मार्फत पनि थप यहाँलाई चाहिँ अझै सरकारले हौसला देला। र अब यो यति यो खुसीको बावजुद पनि मान्छेको जिन्दगी त घाम छाया, दुःख पीडा, रोदन, अब कहिले खुसी, के अरे मिलन बिछोड भइरहेको छ कि। यहाँ अब अभियन्ता हुँदै गर्दा अझै पनि यहाँको काँधमा जिम्मेवारी छ नि त। अब पत्रकारिता पनि तपाईँले अझै गर्नुपर्छ भने सरकारले त्यत्रो बजेटै दिएर यहाँलाई चाहिँ हौसला दिनुभएको छ होइन, जिम्मेवारी दिनुभएको छ।
हजुर
यता अभियन्ता अझै यहाँसम्म आउनुभयो, अझै यहाँलाई हेरेर पछि पछि आउने थुप्रै थुप्रै अपाङ्गताहरू छन् कि।
हजुर
अब उहाँहरूको लागि पनि अब यहाँले सेफ ल्यान्डिङ गर्नुपर्ने, उहाँहरूको अधिकार बोल्नको लागि यहाँले चाहिँ अब आवाज उठाइराख्नु भएको छ नि त।
हजुर।
अब यति काम गर्दा गर्दै पनि अझै मैले यो गर्न पाए हुन्थ्यो उहाँहरूको लागि, कतिपय कुरा हुन्छ नि त। अब कतिपय कुराहरू पुरा नहुँदाखेरि त्यस्तो दुःखको कुरा पनि त होला नि त, के छ?
छ नि। अब हामी अन्तर्वार्ता लिने क्रममा अभिभावकहरूसँग कतिपय त एउटै परिवारमा 3-4 जना अपाङ्गता भएको व्यक्तिहरू पनि भेटिन्छ। अब डेफ ब्लाइन्डहरू जो आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न, त्यो परिवारले एकजना बच्चालाई हेरेर बस्न त गाह्रो हुन्छ नि, 2-3 जना बच्चालाई हेरेर बस्दाखेरि उसको रोजगार हुँदैन। कतिपय महिला दिदीबहिनीहरूको चाहिँ डेफ ब्लाइन्ड बच्चा जन्माइस् तैँले भनेर उसको श्रीमानले र सासु ससुराले नै उसलाई घर निकालाहरू गरिदिएर माइतीको आश्रयमा, त्यही पनि फेरि माइती पनि अब सधैँभरि त रहनुहुन्न दाजुभाइ भने त्यस्तै त हो होइन।
त्यही त।
त्यस्तो अवस्थामा एकदम पीडादायी अवस्थाहरू छ क्या।
समाजै त्यस्तै छ नि त, हो।
त्यसले गर्दाखेरि जति सक्नेलाई चाहिँ काम गर्न सक्ने अवसर देऊ, त्यसपछि राज्यलाई पनि हामी योगदान दिन सक्छौँ। हामीले काम गरे पो राज्यले हामीसँगबाट ट्याक्स लिन सक्छ त। अब हामी नै काम गर्न सक्दैनौँ भने त फेरि हामी त आश्रित हुनु परिहाल्यो, त्यो अवस्था नगराइदेऊ। र जति पनि अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ तिनलाई र तिनका परिवारलाई दिन त अहिले भत्ता दिनुभएको छ, 8,000को कति दिनुभएको छ होइन, त्यो उनीहरूको लागि चाहिँ अपुग देख्छु क्या मैले चाहिँ होइन। अब त्यो टेक केयरलाई पनि टेक केयर गर्ने मान्छेलाई पनि दिनुपर्छ भनेर फैसला पनि भइसकेको छ। त्यो फैसलालाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरिदिने हो भने एकजना बच्चा आफ्नै बच्चा हेरेर बसिरहँदाखेरि बाहिर गएर काम गर्थ्यो भनेर उसले ल्याएर खुवाउँथ्यो भने त्यही बच्चालाई हेरिरहेको अवस्थामा त्यही पारिश्रमिक उसलाई देऊ, बच्चाको पारिश्रमिकलाई बढायो, उसको औषधि केही नभने एक महिनाको खाना पुगोस् के उसलाई चाहिँ महिनाको खाना पुगिदियो भने त होइन, त्यस्तो बच्चा भए पनि ल ठिकै छ, अब यसैले हेरेछु, यसैलाई हेरे बापत आएको छ, यसैलाई खुवाएको छु भन्ने हुन्थ्यो नि त। त्यस्तो खालको व्यवस्थाहरू गरिदिनको लागि चाहिँ पहल गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ चाहिँ मलाई चाहिँ। अनि त्यस पछाडि कतिपय जस्तो अब म अब दलित अपाङ्गता महिला भएकै कारणले ती पीडाहरू गरेर अब सहेर यो ठाउँमा आएँ।
त्यही त।
अब म जस्तै अरू अपाङ्गता भएको व्यक्तिहरू, अरू महिलाहरूले पनि त्यो भोग्न नपरे हुन्थ्यो, सहज रूपमा पढ्ने। अहिले त अब आफू जहाँ छौँ त्यहीँ पढ्ने वातावरण हुनुपर्छ भन्ने छ होइन, त्यस्तो खालको भइदिए, त्यहीँ पढाइदिए, त्यही अवसर दिए हुन्थ्यो, जहाँ जहाँ छौँ हामी त्यहीँ त्यहीँ भन्ने लाग्छ। अब फेरि मेरो चाहिँ के छ भन्दा एउटा केस परिरहेको थियो, मैले त्यहाँ गएर पनि भने बागमती प्रदेशले पत्रकारिता गर्नेलाई फेलोसिप दिने भनेर सूचना बकाइदाले निकाल्यो, त्यसमा कम्पिटिसनमा मै आएँ रे होइन, पछाडि मैले थाहा पाएको। तर मेरो प्रदेश गण्डकी प्रदेश भएर दिएन कि मलाई चाहिँ, किन वहीँ काम गर्नुपर्छ, वहाँ काम गर्ने वातावरण छैन भने यहाँ काठमाडौँ आएर गर्नु पऱ्यो।
त्यही त, त्यहाँ वातावरण भयो त को यहाँ आउँथ्यो र होइन?
अनि उसले को आउँथ्यो र, अनि उनीहरूले अवसर दिने बेलामा चाहिँ वहीँ गरेकोलाई दिने, यहाँ गरेकोलाई न, फेरि मेरो डकुमेन्ट मिल्यो रे भयो रे, प्रदेश मिलेन भन्ने के हो। त्यस्तोमा पनि सुधार गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही त, अपर्च्युनिटी दिनु पऱ्यो, गर्न सक्ने मान्छेलाई चाहिँ जहाँ बसे पनि दिनु पऱ्यो नि त।
दिनु पर्यो।
अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। लगभग हामीले एक घन्टाको अवधिमा चाहिँ हाम्रो वार्तालाप एकदमै भनौँ न एउटा गम्भीर अब गहन तरिकाले हामीले छलफल गऱ्यौँ। यहाँको वास्तविक इतिहास पनि थाहा पायो, यहाँले गरेको सङ्घर्षहरू अब प्रत्यक्ष दर्शकले पनि हेरिराख्नु भएको छ होइन। अझै यहाँले गर्दै जानुभएको छ, अझै गर्ने इच्छा पनि छ होइन। र यहाँले अब अगाडिको बाटो आफ्नो जिन्दगीमा त एउटा सेफ ल्यान्डिङ त गर्नु पऱ्यो नि त। राज्यले मलाई यो गरिदियोस्, हाम्रो समुदायलाई यो गरिदियोस्, पछाडि परेको मान्छेलाई विभेद नगरोस् भन्ने थुप्रै चाहना हुँदा हुँदै पनि गर्न सक्नु भएको छैन कि। यहाँले चाहिँ तिनै तहको सरकारलाई चाहिँ एउटा दलित महिला होस् या त समग्र एउटा पछाडि परेको महिला होस् या अपाङ्गता महिला होस् होइन, अनि एउटा सञ्चार क्षेत्रमा लागेको एउटा अपाङ्गता महिलालाई चाहिँ राज्यले चाहिँ कसरी हेर्ने त, कसरी अधिकार दिने त, कसरी उहाँको जीवन सुरक्षित गर्ने त भन्ने एउटा क्वेसन त आउँछ नि त, वाट भन्ने त आउँछ नि त। यो विषयमा सरकारलाई, तिनै तहको सरकारलाई र सम्बन्धित निकायलाई चाहिँ यहाँले जोरदार रूपमा के माग गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हामीमा भएको दलित, अब दलित त हामीले बनाएको है, हाम्रो दलित, त्यसमा हामी भएको अपाङ्गता र हामी भएको क्षमतालाई चाहिँ स्वीकार गरिदिनुहोस् क्या, सबैभन्दा ठुलो कुरो हामी अपाङ्गतालाई स्वीकार गरिदिनु पर्यो होइन।
त्यो त मान्छेले बनाएको नि।
अब अर्कै ग्रहबाट आएको जस्तो व्यवहार त गरिदिनु भएन। अनि हाम्रो अपाङ्गतालाई स्वीकार गरेर, हामीमा भएको क्षमतालाई स्वीकार गरेर यहाँ नै कामको अवसर दिने हो भने चाहिँ हामीले चाहिँ जे नि गर्न सक्छौँ र गरिराखेको कामलाई चाहिँ निरन्तरता दिने वातावरण चाहिँ गरिदिनु पर्यो। जस्तो मिडियाकै क्षेत्रमा कुरा गर्दाखेरि पनि निरन्तरता, जस्तो विभिन्न तालिमहरू हामीलाई अवसर प्रदान गर्नु पर्यो। अनि त्यस पछाडि आय स्रोतको कसरी गर्न सकिन्छ, आय स्रोत आउने, अब जस्तो अहिले गरेको त फ्रिल्यान्सर भन्ने कुरा थाहा छँदैछ, कोहीले एकदम हाई हाईको आधारमा बोलाउँछ, ए यति पनि तिमीलाई कहाँ भन्ने हुन्छ, अब त्यहाँ नि स्रोत नहोला होइन।
त्यही त, त्यही त,
त्यही भएर पत्रकारिता क्षेत्रमा लागेको व्यक्तिहरूको अपाङ्गता मात्रै नभएर अन्यको पनि व्यक्तिहरूको रोजगारी सुनिश्चित गर्नको लागि आवश्यक बजेट सहज रूपमा उपलब्ध गराइदिएर कमसेकम मैले काम गरेको छु, मैले एक महिनामा चाहिँ मेरो यो सहज त सहज हुन्छ भन्ने खालको वातावरण सिर्जना गरिदिने हो भने चाहिँ हामीले पत्रकारिता क्षेत्रलाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ।
त्यही त, हो हो। अन्तिममा केही छ छुटेको?
छुटेको त खासै त्यस्तो केही छैन। मलाई समय दिनुभयो यसको लागि हजुरलाई विशेष धन्यवाद होइन। यसरी आएर हामीले आफ्ना कुराहरू राख्न पायौँ, अपाङ्गताका विषयमा कुराहरू गर्न पाइयो, तपाईँहरूबाट सिक्न पाइयो, तपाईँहरूलाई सिकाउन पाइयो होइन। यहाँसम्म आउने वातावरण गराइदिनु भयो र हरेक मिडियाहरूले आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको हुलचेयर मात्रै नखिच्नुहोस् क्या, हुलचेयर नखिच्नुहोस्, बैशाखी मात्रै नखिच्नुहोस्, उसको वास्तविकता के छ भन्ने कुराहरूलाई पनि उजागर गरिदिनु, सबै भाषा प्रयोग गर्दै त्यो उसको दुःख पाएको छ भने उसको दुःखको कुराहरू, सङ्घर्षको कुराहरू सुनाइदिनुहोस्।
हो।
भोलि उसको सङ्घर्ष सुनेर कुनै निकायले सहयोग गर्ला, राज्यको ध्यान केन्द्रित होला, हुलचेयर नपाउनेले हुलचेयर पाउला, पढ्न नपाउनेले पढ्न पाउला भने अनि उसको सफलताको कथा सुनाइदिनु भयो भने ऊभन्दा पछाडि परेको व्यक्तिलाई प्रेरणा मिलोस् र जिउनको लागि सहज होस् र राज्यलाई पनि योगदान दिन सक्ने वातावरण सिर्जना गरिदिनुहोस्, यही भन्न चाहन्छु।
हवस् त, धन्यवाद। यहाँले चाहिँ एकदमै आज चाहिँ भनौँ न एउटा आफ्नो एउटा सङ्घर्षको कथालाई मोटिभेसनको रूपमा लिएर जति पनि अहिले हेरिराख्नु भएको छ हाम्रो जनताहरू, होइन, दर्शकहरूले चाहिँ केही न केही त अब प्रेरणा त पाउँछ नि त। कतिपयले चाहिँ अब यहाँलाई आइडल पर्सन पनि मानेको होला, शर्मिला विश्वकर्मा जस्तो बन्न पाए हुन्थ्यो, त्यो कुर्सीमा बसेर मैले पनि बोल्न पाए हुन्थ्यो भन्ने चाहना त हुन्छ नि, तर पनि हामीले ल्याउन नसकेको छौँ कि होइन, कतिपय आउन सकेको छैन। त्योमा पनि हामी सबै सञ्चारकर्मीले भूमिका खेल्नुपर्छ। र कतिपयले चाहिँ अब भनौँ न अब खालि बिचराको रूपमा मात्रै प्रस्तुत गर्नुहुन्छ कि, तर बिचरा त होइन नि त, कमजोर मात्रै होइन, हरेक कमजोर अब भनौँ न त्यो सबल पक्षमा नि केही न केही राम्रो पक्ष हुन्छ कि, त्यो कुरालाई हेर्नु पऱ्यो कि आज शर्मिला विश्वकर्मासँग चाहिँ एउटा खुट्टाले भनौँ थोरै काम नगरे पनि उसको क्षमता, उसको क्यापेसिटी कति छ भन्ने कुरा त हामीले त्यसरी चाहिँ उजागर गर्न सक्यो भने पक्कै पनि उहाँहरूको लाइफ पनि राम्रो हुन्छ र यो कुरा चाहिँ सरकारसम्म पुग्छ होइन।
बिचरा र कमजोरी।
अनि हामीले केही न केही मिलेर त के गर्न सक्छौँ नि, त्यसको लागि अझै यहाँले अगाडि बढ्दै जानु, सङ्घर्ष गर्दै जानु, हामी साथमा छौँ, हाम्रो मिडिया पनि साथमा छ होइन। यसमा निराश हुनुपर्ने कुरा केही पनि छैन। हामी अब एकजुट भएर गयो भने पक्कै पनि हामीले पुग्नुपर्ने ठाउँमा चाहिँ हामी पुग्छौँ। अब शर्मिला विश्वकर्माज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडिको दिनहरूमा पनि अझै प्रगति गर्नुहोला।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरले भूमिका खेले जस्तै अन्य मिडियाहरूले पनि यसरी अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई अगाडि बढाउँदै जाउन्, अपाङ्गता मैत्री वातावरण बनाएर त्यो अपाङ्गता भएको व्यक्तिको तल बसेको हुन्छ त्यहीँ जान्छु भन्ने होइन कि अपाङ्गता भएको व्यक्तिलाई मुख्य मुख्य ठाउँ छ नि त्यहाँ नै लिएर आउने वातावरण बन्न सकोस् र उनीहरूका आवाजहरू त्यहाँसम्म पुग्न सकोस्, उनीहरूले पनि मिडियामा रहेर काम गर्न सकुन्, देशलाई योगदान दिन सकुन् भन्ने चाहन्छु।
हो,
धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले जनवकालत कार्यक्रम मार्फत चाहिँ आज हामीले विशेष गरी अपाङ्गता अनि महिला र सञ्चार क्षेत्रको बारेमा संवाद गर्यौँ। यो विषयमा चाहिँ सरकारले अब गहन रूपमा हेर्नुपर्ने अवस्था आइरहेको छ। हुन त अब कानुनले चाहिँ भरिपूर्ण अधिकार दिइरहेको छ, तर समाजको हेर्ने सोच, उहाँहरूको चाहिँ सङ्कीर्ण सोचले गर्दा अहिले पनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ राज्यको तहमा पुग्न सक्नुभएको छैन। त्यसै गरी जाति विभाजन गर्नु हुँदैन, जातीय आधारमा हेप्नु हुँदैन भने पनि समाजले अहिले पनि सङ्कीर्ण सोच राखेर चाहिँ भनौँ न एउटा जाति विभेद गरिरहेको अवस्था छ। लगायत एउटा महिलालाई चाहिँ कसरी पछाडि पारिरहेको छ, थुप्रै थुप्रै विभेदहरूको बावजुद पनि शर्मिला विश्वकर्मा सञ्चारकर्मी एउटा अभियन्ता त्यस्तो व्यक्ति हो जो चाहिँ हरेक चुनौतीको बावजुद पनि ती चुनौतीलाई, ती सङ्घर्षलाई उहाँले माया गरेर अहिले पनि अगाडि बढिराख्नु भएको छ। उहाँको योगदान र उहाँको सङ्घर्षलाई राज्यले हेरिदियोस् र उहाँ जस्तै थुप्रै थुप्रै समाजमा पछाडि परेका ती व्यक्तिहरूलाई पनि राज्यले चाहिँ एउटा अब्बल बनाउनको लागि राज्यको हरेक क्षेत्रमा पुर्याउनको लागि तिनै तहका सरकारहरूको पनि ध्यानाकर्षण होस् भन्न म चाहन्छु। र आजका अतिथिज्यू हुनुहुन्थ्यो अपाङ्गताका भनौँ न एउटा सवालमा अग्रणी भूमिका खेलिराख्नु भएको छ सामाजिक अभियन्ता र उहाँ चाहिँ सञ्चारकर्मी पनि हुनुहुन्थ्यो। शर्मिला विश्वकर्माज्यूसँग उहाँ भनौँ न हामीले उहाँसँग कुराकानी गऱ्यौँ र पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।